विशेष त अब हामी एकदम महत्त्वपूर्ण क्षणमा छौँ। अघि हामीले केही मन्तव्यहरू राखेका छौँ र आज विशेष गरेर कर्णालीको सम्भावनालाई उजागर गर्ने दिन पनि हो। त्यसकारणले हामी कर्णालीमा चलचित्र सम्भावना र राज्यको भूमिका के हुनुपर्छ भन्ने विषयमा हामी छोटो एउटा अन्तर्क्रिया गर्नेछौँ र यसको हामीले भिडियो रेकर्ड गरेका छौँ, अडियो रेकर्ड गरेका छौँ र यसलाई पछि दस्तावेजको रूपमा हामी यसलाई चाहिँ कार्यान्वयन गर्नतिर हामी अगाडि बढ्नेछौँ। सर्वप्रथम आजको यस सेसनमा यसको अध्यक्षता डाक्टर महेन्द्र कुमार मल्ल, पूर्व रजिस्ट्रार, मध्यपश्चिम विश्वविद्यालयका बौद्धिक व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई अध्यक्षताको लागि अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा वक्ताको रूपमा माननीय सोभिता गौतमजी हुनुहुन्छ। त्यसै गरी वक्ताको रूपमा कर्णाली प्रदेश सभाका सांसद माननीय घनश्याम भण्डारीजी हुनुहुन्छ। त्यसै गरी वीरेन्द्रनगर नगरपालिकाका प्रमुख श्रीमती मोहनमाया भण्डारी ढकालजी हुनुहुन्छ। त्यसै गरी चलचित्र निर्माता, निर्देशक, लेखक तथा अभिनेता आकाश अधिकारीजी हुनुहुन्छ। म उहाँलाई स्वागत अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म यो चलचित्रको सम्भावना भएको हुनाले म आदरणीय दाइ हाम्रो आकाश अधिकारीज्यूबाट म यो शुभारम्भ गर्न चाहन्छु कि कर्णालीमा उहाँले धेरै अध्ययन अनुसन्धान गर्नुभएको छ। धेरै कुराहरू हामी बिचमा पनि एउटा छलफलहरू धेरै वर्षदेखि हुँदै पनि आइरहेको छ। हामी सँगै सहकार्य पनि गरिरहेका छौँ। चलचित्र प्रेमगीत 2 हामीले सुटिङ गरेपछि उहाँको चाहिँ स्टुडियो पनि छ जहाँ चाहिँ चलचित्रको सम्पादन हुन्छ। प्रेमगीत 2 चलचित्र चाहिँ उहाँकै सम्पादन, उहाँकै उसमा चाहिँ हामीले सम्पादन गरेका थियौँ। त्यस कारणले पनि आकाश अधिकारी दाइ चाहिँ कर्णालीसँग नजिक हुनुहुन्छ जस्तो मलाई लाग्छ। कर्णालीले चाहिँ कस्तो चिजहरू, जस्तो हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, प्रदेश सभाको माननीय हुनुहुन्छ र कर्णालीको मुटु सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको मेयरज्यू हुनुहुन्छ। र कर्णालीले चाहिँ चलचित्रको सम्भावना हुँदाहुँदै पनि हामीले अक्कल झुक्कल 2 वर्षमा एउटा, 3 वर्षमा एउटा सिनेमाहरू छायाङ्कन गर्नुपर्ने अवस्थाहरू भइरहेको छ। र यसमा चाहिँ वास्तवमा कर्णालीमा भएका चलचित्रका सम्भावना र तिनैवटा तहले गर्नुपर्ने भूमिका के हुनसक्छ, म आकाश अधिकारीज्यूलाई सारांशमा यसलाई चाहिँ व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। केही कुराहरू अघि राख्यौँ र अहिले मैले भनेको थिएँ केही कुरा थाँती छन् जुन चाहिँ नि प्यानल डिस्कसनमा राखौँला भन्ने कुरा थियो। चलचित्रको जुन हामीले कर्णालीमा चलचित्रको सम्भावना नै सम्भावना छ। सबैभन्दा पहिलो कुरा अहिलेको हामीले चलचित्र कर्मीहरूले, फिल्म मेकरले को साथसाथै एउटा सिम्पल लोकगीत जुन चाहिँ नि गीत सङ्गीतको दाउरामा पनि पहिला अहिले हामीले कर्णालीलाई रोज्न थालेका छौँ। यहाँको जुन भाषा, जुन चाहिँ लोकल ल्याङ्ग्वेज, जुन चाहिँ एउटा एक्सन छ, बोल्ने तरिका, त्यो चिजलाई चलचित्रमा समावेश गर्न पाए हुन्थ्यो भन्ने अब हामी लालायित भइसकेका छौँ। त्यसले गर्दाखेरि जसरी यो प्रदेश अलग अलग अहिले 7वटा प्रदेश भएर जुन विभाजन भएर आयो, हामी के चाहन्छौँ भने पहिला पहिला सिनेमा बन्दाखेरि एउटा सेन्टर कमिटी, एउटा सेन्टर तरिकाको मात्रै सिनेमा बन्थ्यो। अहिले जति पनि प्रदेश, प्रत्येक प्रदेशलाई समात्नेको खण्डमा सिङ्गो चलचित्र उद्योगले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरेको बल्ल ठानिन्छ। त्यसै अन्तर्गत त्यसमध्येको मुख्य भनेको कर्णाली हो र यो कर्णाली प्रदेशमा यसको भौगोलिकको कुराले, यसको भौगोलिकमा जुन छ, यसको चाहिँ नि भाषा, सभ्यता, कल्चर, यो सबै कुरालाई चलचित्र भनेको के हो भन्दाखेरि समाजको दर्पण हो, समाजको ऐना हो। जुन समाजलाई हामीले दिन्छौँ चलचित्र, त्यो चाहिँ नि प्रत्येक सातै प्रदेशको जुन चाहिँ एउटा दर्पणको रूपमा प्रेजेन्ट गर्न सकेको कुरा खण्डमा मात्रै सिङ्गो चलचित्र उद्योग बल्ल, राष्ट्रिय चलचित्र उद्योग बल्ल हुन्छ। त्यस अन्तर्गत कर्णाली प्रदेशमा अति नै सम्भावना बोकेको छ। मात्र के छ त भन्दाखेरि अब म एउटा ठोस पोइन्टमा आउँछु। यहाँ यति धेरै हामीले सङ्घीय सभाका मान्यज्यू पनि पाएका छौँ, प्रदेशबाट, नगरपालिकाबाट सबैजना यहाँ चाहिँ नि प्रतिनिधिहरू पाएका छौँ। म के भन्न चाहन्छु भने जति नै गरे तापनि एउटा सम्मान्य प्रधानमन्त्रीज्यू नै आएर बसेर उहाँले ल यो कुरा भयो भनिदिए तापनि भित्र गएर जबसम्म नीति र ऐन र नीति कानुनभित्र हामीले त्यो कुरालाई समावेश गर्दैनौँ तबसम्म त्यो कुरा लागू हुँदैन। भन्नु मनले चाहेर गर्न खोजे पनि जबसम्म त्यो दस्तावेज बनेर कागजी रूपबाट सम्पन्न भएर आउँदैन तबसम्म सफल हुँदैन। त्यसकारण यो कर्णालीमा छायाङ्कन गर्न आउनका लागि राष्ट्रिय त छँदैछ, अन्तर्राष्ट्रिय स्तरका चलचित्रकर्मीहरू यहाँ आउन पनि के के समस्या र छन् भन्ने कुरा बुझिदिनुपर्छ। त्यसपछिको खण्डमा मात्रै मैले भन्छु नि, डोल्पा अघि भर्खरै हाम्रो मान्यज्यूले कुरा निकाल्नु भएको थियो एरिक भ्यालीको। एरिक भ्यालीज्यूले आएर जुन यहाँ काम गरेर जानुभयो नि, उहाँले मलाई भेटेर के भन्नुभएको थियो भन्दाखेरि, यति धेरै मैले नेपाललाई चिनाउने प्रयास गरेँ तर नेपालले मलाई एउटा कार्ड समेत दिएन। मैले नागरिकता मागेको होइन, सिटिजन मागेको होइन, मलाई एउटा आइडी कार्ड त फलाना हो, यसले यो सिनेमा बनाएको हो र यो सिनेमा बनाएको व्यक्तिलाई नेपालमा कहीँ हिँड्दाखेरि पासपोर्ट सो मात्रै गर्न नपरोस्, त्यही आइडी मात्रै सो गरे पनि मेरो आइडेन्टिटी बन्थ्यो भनेर एरिक भ्यालीजीले मलाई भन्नुभएको थियो। हामीले त्यहाँसम्म पनि गरेको छैनौँ भने त्यस कारणले विभिन्न नीतिगत कुरालाई हजुरहरूले ध्यान राखेर नीतिगतबाट ओपन माइन्डबाट यिनीहरूले यहाँ के छ भने सबै कल्चर हाम्रो संस्कृति बोकेर जान्छ होइन, हाम्रो संस्कृति हामीबाटै बन्छ तर बस्छ, तर त्यसलाई इन्टरनेसनलसम्म लैजानको लागि ओपन माइन्डले बाटो खोलिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि मात्रै कर्णालीको मात्रै होइन, कर्णालीको सम्भावना, कर्णालीको छायाङ्कनको डेस्टिनेसन बन्नु भनेको नै राष्ट्रको गौरवको कुरा हुनेछ।
धन्यवाद प्रकाश अधिकारीज्यूलाई। म अब लोकल गभर्मेन्टमा जान चाहन्छु। विशेष गरेर प्रदेश सरकारमा चाहिँ एउटा सशक्त भूमिका निर्वाह गरिरहनु भएको छ हाम्रो प्रदेश माननीय। प्रदेश सरकारलाई चलचित्रको बारेमा कति ज्ञान छ होइन, र एज हजुर चाहिँ प्रदेश सभाको माननीयको रूपमा खालि त्यो गाउँघरमा डोजर हान्यो भने विकास हुन्छ भन्ने चाहिँ प्रचलन बढी विशेष गरेर बढी कर्णालीमा देखिन्छ होइन। घर घरमा डोजर हान्यो भने चाहिँ एकदमै विकास भयो भन्ने चाहिँ प्रचलन कर्णालीमा विशेष त धेरै छ। र हजुर चाहिँ एउटा प्रदेश सभाको एज अ सांसदको रूपमा निर्वाचित हुँदै गर्दा चाहिँ यो चलचित्रहरू वर्षमा लगभग 100वटा चलचित्र नेपालमा बन्ने गरेका छन् र जसमा चाहिँ एउटा मुस्किलले एउटा अथवा दुईवटा मात्रै चलचित्र कर्णालीमा आउने गर्छन्। धेरै सम्भावना भएको क्षेत्र हो। पछि हाम्रो साहित्यकार लेखकज्यूले पनि कथाको बारेमा चाहिँ भन्नुहुनेछ, किन चलचित्रहरू हामीले चाहिँ चलचित्र क्षेत्रलाई प्राथमिकता दिन सकिरहेका छैनौँ र हजुरको चाहिँ भूमिका अब आगामी दिनमा के रहन्छ, त्यो बारे चाहिँ म प्रदेश माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो छलफलमा सहभागी हुनुभएका सम्पूर्ण धन्यवाद दिन चाहन्छु र म यो पनि जिम्मेवार तरिकाले प्रस्तुत गर्न चाहन्छु कि म प्रदेश सभाको प्रतिनिधि नभएर, प्रदेश सरकारको प्रतिनिधि नभएर प्रदेश सभाको प्रतिनिधि हुँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। नेपालमा भएका विद्यमान ऐन कानुनहरू सबैलाई लागू हुने नै हो। चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 अहिले पनि कार्यान्वयनमा छ। त्यसको 2075 फागुन 19 गतेमा अन्तिम संशोधन भएको थियो। ऐन अनुसारको जिम्मेवारी पनि केही रूपमा अगाडि बढेको छ र प्रदेशको सिनेमा हलहरू निर्माण गर्ने, सिनेमाको हलहरू प्रदर्शन गर्ने, त्यसका लागि अनुदान दिने लगायतका कामहरू अहिले नियमावलीले प्रदेशलाई केही जिम्मेवारी दिएको छ। कर्णाली प्रदेशको हकमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले त्यसको भूमिका निर्वाह गरिरहेको अवस्था छ। नियमन अनुगमनको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ भने प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले थप यसलाई व्यवस्थित गर्नका लागि जिम्मेवार निकायको रूपमा प्रदेशमा व्यवस्थापन गरिएको अवस्था छ। राष्ट्रिय चलचित्र नीति 2071 पनि हाम्रा बिचमा कार्यान्वयन छ र त्यो चलचित्र नीतिले सेक्टरल रूपमा सङ्घीयतालाई त्यो नीतिले सम्बोधन गरेको देखिन्छ, जसले प्रादेशिक रूपमा, जातीय रूपमा, सांस्कृतिक रूपमा पनि फरक फरक खालको चलचित्र कसरी निर्माण गर्ने भन्ने कुरा गरेको छ र चलचित्र उद्योगलाई योभन्दा अगाडि उद्योगको रूपमा विकास नभइरहेको परिप्रेक्ष्यमा नेपाली चलचित्र उद्योगलाई पनि उद्योगको रूपमा, राष्ट्रिय उत्पादनको रूपमा यसलाई यो नीतिले ग्रहण गरेको छ र सोही अनुसार नीति नियम बनाउन त्यो नीतिले निर्देशन दिएको छ। यद्यपि यति हुँदै गर्दा पनि हामीले सङ्घीय संसदको मान्य सदस्य हुनुहुन्छ, उहाँले भन्नुहोला हामीले चलचित्र सम्बन्धी ऐन ल्याउन सकेका छैनौँ। व्यवस्था पञ्चायत हुँदै, बहुदल हुँदै, लोकतन्त्र हुँदै फेरि गणतन्त्रसम्म ल्यायौँ, तर 36 सालको ऐन अहिले पनि हामी प्रयोग गरिरहेका छौँ र यही बिचमा पनि केही धेरै हाम्रा लेखकहरू, समालोचकहरू, त्यसपछि हाम्रा विभिन्न सम्प्रदायका यो रङ्गकर्मसँग, फिल्मसँग जोडिएका मान्छेहरू, हामी सेन्सर बोर्ड पनि छ चलचित्र चलचित्र सेन्सर बोर्डले पनि राम्रोसँग काम गरेको नगरेको भन्ने विषयमा हामीसँग केही विभेदहरू छन्। यो राष्ट्रिय चलचित्र नीतिको पृष्ठभूमि हेर्दै गऱ्यौँ भने यसमा हाम्रो केही भएका पृष्ठभूमिको कुरा छ, विद्यमान प्रयासहरूको कुरा छ, विद्यमान स्थितिको कुरा पनि लेखेको छ। त्यसपछि गएर यो चुनौतीहरूसँगै प्रमुख समस्याहरू, प्रमुख चुनौतीहरू, यो निर्देशक सिद्धान्तहरू, भावी कार्यदिशा लगायत कार्यनीतिहरू, चलचित्र क्षेत्रमा सबलीकरण सम्बन्धी नीति पनि यसले गरेका छ र सँगै यसले प्रदेश, पालिका र अन्य क्षेत्रले पनि यसलाई समेट्नुपर्छ भन्ने हिसाबले एउटा मार्गनिर्देशन तयार भएको अवस्था छ। नेपाल सरकारले सार्वजनिक गरेको यो 10 पृष्ठको नीति छ, यसलाई कार्यान्वयनमा नीति हामीले बनाइरहेछौँ। नीति आफैले काम गर्ने भन्दा पनि नीति कार्यान्वयन गर्ने संरचनाहरू कमजोर छन् र भएका संरचना पनि अहिले पछिल्लो समय के देखिएको छ भन्दा कर्णाली प्रदेशमा 10 जिल्ला छन् र एउटा मात्र वीरेन्द्रनगरमा दुईवटा फिल्म हल थियो, त्यो मध्ये एउटा फिल्म हल चलिरहेको छ र एउटा फिल्म हल सिङ्गो प्रदेशमा एउटा मात्र फिल्म हल भएको अवस्था छ। नेपाल सरकारले चलचित्र विकास बोर्ड बनाएको छ। चलचित्र निर्माण छायाङ्कनका लागि कर्णालीका केही स्थानहरू उपयोग भएका छन्, रारा, सेफक्सुन्डो, लिनी उपत्यका मात्रै छन् र त्यो बाहेक नेपाल सरकारले नै 100वटा गन्तव्यका रूपमा कर्णाली प्रदेशका यस्तै सुन्दर ठाउँहरू, जुन सुन्दर ठाउँहरू छन् जसलाई 100 गन्तव्य भनेर नेपाल सरकारले घोषणा गरेको सल्यानको कुपिने दह, डोल्पाको सेफक्सुन्डो, त्रिपुरा सुन्दरी, जुम्लाको सिजा उपत्यका, डुडाल चैत्य, हुम्लाको लिमी उपत्यका, मुगुको राराताल, रारादेखि सेफक्सुन्डो ट्रेकिङ रुट, कालीकोटको पचाल झरना, जाजरकोटको खलङ्गा दरबार क्षेत्र, दैलेखको पञ्चकोशी ज्वाला क्षेत्र, कोदगढी, पञ्चदेउल, बेलासपुर, महाबु क्षेत्र र सुर्खेतको काँक्रेबिहार, जाजु दह, गुप्तीताल, शिवगुफा, देउती बजै, गिद्धजाँडा लगायतका ठाउँहरू पनि सरकारले रुकुम पश्चिमको गोतामकोट र कीर्तिपाटनलाई नेपाल सरकारले नै गन्तव्यमा घोषणा गर्दै गर्दा ती ठाउँको महत्त्व छ र त्यहाँ पनि हामीले छायाङ्कन गर्न सक्छौँ। यति मात्रै नभएर कर्णालीमा हामीसँग प्रदेश सरकार जिम्मेवार छ, तर अहिले विशुद्ध भन्दै गर्दा नेपालमा सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन भएको छैन। यो हाम्रो कर्णाली प्रदेश अहिले नयाँ वर्षको बजेट आउने बेला भयो, हामी सहकार्य समन्वय र एकताको आधारमा सङ्घीयता चलाइरहेछौँ र भारतमा अथवा विदेशमा जस्तो आफू आफू सङ्घीय स्टेटले काम गर्न सकेको छैन। सङ्घमा नेतृत्व चेन्ज भयो भने प्रदेशमा नेतृत्व चेन्ज हुने जुन यो परिपाटी छ, यो परिपाटीका कारणले हामीले सके जति गरेर गतिविधि गर्न सकेको कन्डिसन छैन। र सँगै यो कर्णालीको विषयमा पालिकाहरूले पनि आफ्ना खालका साना छोटा मुभीहरू, सर्ट मुभीहरू, सानसानो खालको डकुमेन्टहरू र अहिले सोसल मिडियाका माध्यमबाट सानो 5 मिनट, 7 मिनट, 10 मिनटका छोटा खालका प्रस्तुत भइरहेको अवस्था जानकारी गराउन चाहन्छु।
धन्यवाद माननीयज्यू। र माननीयज्यूले भन्दै गर्दा चाहिँ मलाई लाग्छ कर्णालीमा धेरै कुराहरू भएका छैनन्। अहिले जुन माननीयज्यूले भन्नुभयो यो चाहिँ डकुमेन्टेसनको कुरा हो। हाम्रो राज्य चाहिँ यति कमजोर अवस्थामा छ कि एउटा कर्णालीमा चाहिँ अहिलेसम्म पर्यटन बोर्ड स्थापना गर्न नसकेको अवस्थाहरू छ। यो जस्तो लाजमर्दो अवस्था के हुनसक्छ भन्ने कुरा पनि हामीलाई महसुस हुन्छ। र प्रदेश सभाका माननीयज्यूहरू के गरेर बस्नु भएको छ भन्ने कुरा पनि गम्भीर प्रश्न, एज अ नागरिकको रूपमा पनि हामीलाई त्यो कुरा खड्किन्छ। किनभने कर्णाली प्रदेशको सभामा अहिलेसम्म चलचित्रको कुरा सुनेको मेरो रेकर्डमा चाहिँ छैन, सायद अब मैले नसुनेको पनि हुनसक्छु, मेरो कमजोरी पनि हुनसक्छ। र साँच्चीकै कर्णाली यस्तो सम्भावना हुँदै गर्दा म जहिले पनि खालि त्यो 5 लाखको बाटो खन्नको लागि बजेट मागिरहेको, एउटा पार्टीले अर्को पार्टीलाई आक्षेप लगाइरहेको, जम्मै चलचित्रको बारेमा बोले जस्तो चाहिँ मलाई लाग्दैन। जुन माननीयज्यूले जुन दस्तावेजीकरण अहिले भन्नुभयो, यदि यो भनेको 5% मात्रै लागू भयो भने पनि कर्णाली चाहिँ एउटा चलचित्रको ढोका खुल्छ जस्तो लाग्छ, तर यो भएको छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन। त्यस कारणले पनि प्रदेश सरकारले खालि केन्द्रले दिएन भन्ने मात्र नभइकन जसरी बाटोघाटोको लागि हामी आफ्ना कार्यकर्ताहरूलाई यो उपभोक्ता समिति बनाएर जुन बजेट दिन सक्छौँ भने हामी चलचित्र प्रमोसनको लागि, यहाँका कथा रीतिरिवाज प्रमोसनको लागि किन सक्दैनौँ भन्ने कुरा गम्भीर प्रश्न हो। र अब म यो वीरेन्द्रनगर नगरपालिका आफैमा पनि कर्णालीको केन्द्रबिन्दु, विशेष त वीरेन्द्रनगर भनेपछि बुलबुले ताल, काँक्रे बिहार लगायतका चाहिँ डकुमेन्टेसनमा धेरै छन्, कागजातमा धेरै छन्, तर चलचित्रहरू त्यसरी आइहाल्ने, एउटा छायाङ्कन गरिहाल्ने, आउँ आउँ भन्ने वातावरण भएको छैन।
अघि आकाश अधिकारीज्यूले भन्नुभयो हाम्रो सरकारी काम गर्ने तौर तरिकाहरू यस्तो छ कि विदेशबाट सिनेमा छायाङ्कन गर्न आउनु पर्यो भने एयरपोर्टबाटै घुस खुवाउनुपर्छ। चलचित्रको त्यो क्यामेराहरू इक्विपमेन्ट ल्याउनु पर्यो भने त तपाईँ त्यो ड्रग्स ल्याए सरह नै त्यस्तो किसिमको यातना दिने गर्छन्। इन्डियाका धेरै प्रड्युसरहरूले मलाई पनि कम्प्लेन गर्ने गर्नुहुन्छ कि तिम्रो नेपालमा यति खराब प्रणाली छ, हामी चाहिँ नेपालमा चोर्न आए जस्तो त्यस्तो बिहेभ गरिन्छ, एयरपोर्टदेखि नै त्यस्तो गरिन्छ, नाकाहरूमा त्यस्तो गरिन्छ, अन्डर टेबल पैसा मागिन्छ भन्ने कुरा चाहिँ व्यापक बदनाम भइरहेको अवस्थाहरू छ। त्यस कारणले वीरेन्द्रनगर नगरपालिकाले चाहिँ आफै पनि एउटा स्थानीय सरकार हो होइन, त्यो हिसाबले एउटा सरकार प्रमुखको हिसाबले चाहिँ अहिलेसम्म के कुरा गर्न सकिएन र आउने नीतिहरूमा, आउने बजेटहरूमा र आउने जुन नगरपालिकाको योजनामा चाहिँ चलचित्रलाई कुन रूपमा हजुरले कुन रूपमा चाहिँ आफूले कार्यान्वयन गर्ने त्यो लक्ष्य लिनुभएको छ, कृपया हामी जान्न चाहन्छौँ।
धन्यवाद सञ्चालकज्यू, आदरणीय व्यक्तित्वहरू, दर्शक दीर्घामा बस्नुभएका मान्यजन लगायत सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। निकै राम्रो बहसको प्रारम्भ भएको छ। म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विकास भन्ने बित्तिकै बाटो बनाउने, विद्युत र खानेपानी मात्रै होइन, ठुला ठुला भवन मात्रै होइन, विकासका धेरै आयामहरू हुन्छन् र विकासलाई गहिरोसँग अध्ययन गरिनुपर्छ। विकास पूर्वाधारसँगै सामाजिक न्याय पनि विकास हो। सामाजिक न्यायभित्र पनि कला, संस्कृति, संस्कारलाई जोड्न सकियो भने यसले अझ छुट्टै प्रकारको विकासलाई अझ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू रहन्छ र त्यसैको एउटा प्रारम्भ बिन्दु आजको छलफल हो भन्ने पनि लागेको छ मलाई। म उद्घोषकज्यूलाई दुई तिनवटा कुरा चाहिँ यहाँ राख्न चाहन्छु। सरकारले ऐन नियम बनाउँछ र नेपालमा के के ऐन नियम बन्यो भन्ने कुरा माननीयज्यूले राखिसक्नु भएको छ। म त्यसमा प्रवेश गर्न चाहन्न। कुनै पनि कुरा गर्नलाई सहज वातावरण बनाइदिने दायित्व सरकारको हो र उसले बनाएका ऐन नियमले यदि नेपालको चलचित्र उद्योगलाई काम गर्न अलि असहज भएको छ भने कसरी त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा तपाईँहरू जस्ता विज्ञबाट छलफल भएर सुझाव आयो भने सरकारले त्यसमा फेरि पनि संशोधन गर्नुपर्छ भन्ने लाग्छ। कानुन राज्यले बनाउँछ र त्यो नागरिकको लागि हो। नागरिकले गर्ने पेसा, व्यवसाय र जीवनयापनलाई त्यो कानुनले सहज बनाउनुपर्छ भनिन्छ। त्यसकारण यी कुराहरू त्यसमा पक्कै पनि पर्नेछन्। अब रह्यो कर्णाली। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आज चलचित्रको कुरा भइरहेको छ। राष्ट्रिय स्तरका मात्र होइन, अन्तर्राष्ट्रिय स्तरका कुरा पनि प्रारम्भ भएको छ। म यसै प्रसङ्गमा एउटा कुरा जोड्न चाहन्छु। सायद यो सङ्घीयताको मिठो अभ्यास पनि हो भन्ने लाग्छ मलाई। हिजो कर्णाली भनेर पढ्नेहरूले कर्णालीलाई जहिले पनि हेयको दृष्टिकोणले पक्कै पनि बुझेको अवस्था चाहिँ थियो। धेरै कुरा भोगाई र पढाइमा फरक हुन्छ। पढ्दाखेरि सुन्दर मानिन्छ, भोग्दाखेरि अलि गाह्रो गाह्रो हुन्छ। कर्णालीको सवालमा चाहिँ पढ्दा बुझ्दा साँच्चै नै कर्णाली विकट छ, गाह्रो छ भन्ने हिसाबले बुझिन्छ र बुझाइन्छ भने कर्णालीमा आइसकेपछि कर्णालीलाई फरक पाइन्छ। त्यस कारणले पनि यो कुराहरूलाई हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कसरी अगाडि बुझाउन सक्छौँ र कर्णालीको बारेमा हामीले सकारात्मक दृष्टिकोण र धारणाहरू कसरी बुझाउन सक्छौँ भन्ने हिसाबले पनि यो उद्योग कसरी अगाडि बढ्ने भन्ने कुराहरू हुन्छ होला। त्यस कारणले त्यसलाई पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा एउटा सुनौलो प्रारम्भको रूपमा हामीले लिएका छौँ। कर्णाली प्रदेशको राजधानीमा प्रत्येक दिन बिहान दुईटा जहाजहरू आउँछन् सङ्घीय राजधानीबाट। तिनले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश लिएर आएका छन्। अब कर्णालीमा विकास हुँदैछ है भन्ने कुरा पनि त्यसले प्रवाह गरिरहेको छ। त्यसलाई पनि हामीले सुखद क्षण मान्नुपर्छ। अहिले के भनिन्छ भने कर्णाली भनेको गाह्रो ठाउँ हो, अप्ठ्यारो भूगोल हो भनिन्छ। अब सुर्खेत एक घन्टामा आइसकेपछि यो सुर्खेत कहाँ कर्णाली हो भन्न पनि थालिएको छ। त्यस कारणले यो कर्णालीलाई अन्याय गर्ने जस्ता भाषाहरू जुन छन् नि, त्यसलाई परिवर्तन गर्न हामीले के गर्नुपर्छ भन्ने कुरा हामी जस्ता युवाहरूदेखि लिएर कर्णालीमा एउटा चाहिँ आफ्नो वासस्थान बनाएर बसेका र कर्णालीलाई माया गर्ने सबैले सोच्न पनि जरुरी छ र कर्णालीलाई हेर्ने, बुझ्ने र बोल्ने भाषा पनि अलिकति परिवर्तन गर्नुपर्ने हो कि भन्ने लाग्छ मलाई।
विकासको कुरा गर्दा सँगसँगै डोजर विकासको कुरा गरिन्छ। म स्थानीय तहको जनप्रतिनिधि पनि हो। करिब 7 वर्ष भयो स्थानीय तहमा रहेर काम गरेको। योभन्दा अगाडि म उपप्रमुखको रूपमा निर्वाचित थिएँ र अहिले प्रमुखको रूपमा निर्वाचित छु। डोजर लगाएको विकास अनुगमन गर्दै जाँदाखेरि हाम्रै नगरपालिकाको वडा नम्बर 15 झ्याल्सी खोला भन्ने ठाउँ छ, माथि एउटा चाहिँ कान्छी बजार भन्ने ठाउँ छ, कतिलाई थाहा पनि होला होइन। त्यहाँबाट गाडी चढेर डोजर लगाएको बाटो अनुगमन गर्दै जाँदा तल 16-17 घर परिवार छ। मैले त्यहाँ सोधेँ, यो बाटो बनेपछि तपाईँलाई के फाइदा भयो भन्दा के भन्नुभयो भने वर्षौँदेखि यहाँ आलु खेती हुन्छ, यहाँबाट थाप्लोमा नाम्लो लगाएर माथि बजारमा लगेर बेच्थ्यौँ, अहिले ट्र्याक्टर आउँछ, हाम्रो थाप्लोबाट नाम्लो हटेको छ। साँच्चीकै डोजरको विकास पनि कर्णाली प्रदेशको रूपरेखा र बाटो र एउटा चाहिँ तपाईँको सबैलाई सडक सञ्जालले जोड्न आवश्यक पनि थियो। हो, यस कारणले हामीले हेर्दा बुझ्दा अनुसन्धान गर्दा हरेक ठाउँका विकासका प्राथमिकता फरक हुन्छन्। कुनै प्रदेशका कुनै पालिकाका विकास प्राथमिकताहरू छुट्टै हुन्छन् भने कुनै पालिकाका विकासका प्राथमिकताहरू चाहिँ प्रारम्भिक चरणका पनि हुन्छन्। त्यस कारणले हामीले हरेक कुरालाई सकारात्मक दृष्टिकोणबाट कसरी प्रचार प्रसार गर्न सक्छौँ भन्ने एउटा कुरा भयो भने कर्णालीमा रहेका कला संस्कृति, मलाई कर्णालीले ठाउँ मात्र होइन सञ्चालकज्यू, कथा पनि दिन सक्छ। सुपरहिट चलचित्र निर्माण गर्नको लागि साँच्चीकै कर्णालीमा बसेर कर्णालीका सङ्घर्ष र कर्णालीले गरेका उपलब्धि, कर्णालीले यहाँ चाहिँ बढाउँदै गइरहेको आफ्नो प्रतिष्ठा र कर्णालीले देखेको सम्भावना, कर्णाली प्रदेशका धेरै नागरिकलाई सोध्नुभयो भने हामी गरिब छौँ, हामी भोकै छौँ, हामीले गाह्रो भयो भनेर भन्नुहुन्न। त्यो भन्ने केही परिभाषा दिने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले छुट्टै व्यवसाय पनि चलाइराख्नु भएको छ। तर खास कर्णालीका मान्छेहरू केमा गर्व गर्नुहुन्छ भने हामी सिधा सभ्यताको उद्गम स्थल भएको क्षेत्रका नागरिक हौँ। हिजो इतिहास पढ्दै गर्दा कर्णाली प्रदेश खस मल्ल राज्यमा सबैभन्दा शक्तिशाली प्रदेश थियो। भूगोलको हिसाबले शक्तिशाली थियो, कला र संस्कृतिको हिसाबले शक्तिशाली थियो, शिक्षामा शक्तिशाली थियो। कर्णाली सभ्यताकै रूपमा सुर्खेतको काँक्री बिहारलाई पनि अध्ययन गरिएको छ। यस्ता खालका एउटा चाहिँ विकासको प्रारम्भ भएको क्षेत्र सङ्घीय राजधानी केन्द्रीकृत राजधानी भएसँगै भूगोलमा अलि टाढा भएर विकास कम भयो। अब सङ्घीयताको अभ्याससँगै घर आँगनमा सरकार आएको छ, हाम्रो ठाउँको विकास हुन सक्छ। यहाँ जल जङ्गल जमिन र पर्यटन छ र हामी विकास गर्न सक्छौँ भन्ने उत्साह लिएर बसेको क्षेत्र कर्णाली हो। त्यस कारणले यो बहसले के प्रारम्भ गरेको छ भने अब कर्णालीको सुन्दरता हेर्न यहीँ आउनुपर्ने छैन। यहाँ छायाङ्कन भएका चलचित्रहरू एउटा दुईटा चलचित्र छायाङ्कन गर्दै गर्दा हामी स्थानीय तहले, यहाँको प्रदेश सरकारले यदि वातावरण दिने हो, सहयोग गर्ने हो र त्यो कुरालाई अगाडि बढाउने हो भने स्वस्फूर्त रूपमा कर्णाली खोज्दै आउने वातावरण बन्नेछ भन्ने विश्वास हामीलाई छ। धन्यवाद।
धन्यवाद मेयरज्यू। र यो खास अब सेसन चाहिँ कर्णालीमा चलचित्रको सम्भावनाहरू के छन् भन्ने कुरा हो। त्यस कारण त्यतापट्टि अलिक बढी केन्द्रित हुन म अनुरोध गर्न चाहन्छु। अहिले चलचित्र ऐन लागू हुन सकिरहेको अवस्थाहरू छैन। सङ्घीय सांसदको हिसाबले कर्णालीका कुरा सुन्दै गर्दा चाहिँ मलाई लाग्छ चलचित्र ऐन कार्यान्वयन गर्नको लागि चाहिँ माननीयज्यूको ठुलो योगदान र भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम त हाम्रो सिस्टम के छ भने यो चलचित्र भन्ने कुरा चाहिँ सञ्चार मन्त्रालयमा लिएर राखिएको छ। यो संसारमा कहीँ पनि नभएको कुराहरू। वास्तवमा चलचित्र भनेको एउटा कल्चरसँग सम्बन्धित हुन्छ। यो चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत हुनुपर्ने चिजलाई चाहिँ हामीले लिएर चाहिँ सञ्चार मन्त्रालयमा राखिरहेको छौँ। र त्यो सञ्चार मन्त्रालयमा राख्दै गर्दा चाहिँ हामी चलचित्रको नीति बनाउने व्यक्ति अथवा त्यो तहमा कस्ता व्यक्ति राखिरहेछौँ भन्दा पार्टीका कार्यकर्ता लिएर राखिरहेछौँ, जसलाई चलचित्रको बारे नलेजै छैन, जसलाई चलचित्रको बारे ज्ञान छैन। हामी के हेरिरहेछौँ भन्दाखेरि त्यो मेरो पार्टीको मलाई चुनावमा सपोर्ट गरेको अथवा मेरो चाहिँ मन्त्रीको नजिकको मान्छेलाई चाहिँ हामी ल्याएर बोर्डमा चाहिँ यसरी टिका लाउने गर्छौँ कि त्यो टिका लगाएको कुराले चाहिँ राज्यलाई चाहिँ लस भइरहेको छ। जसलाई चलचित्रको ज्ञान छैन, जसलाई कथाको ज्ञान छैन, हामी पार्टीगत रूपमा अगाडि बढिरहेका छौँ। त्यस कारणले पनि आज चलचित्र 6 दशक लामो भनेको झन्डै 65 वर्षभन्दा बढी भयो यो चलचित्र क्षेत्र भएको। अहिलेसम्म उद्योगको रूपमा हामी काम गर्न सकिरहेका छैनौँ। हामीसँग चलचित्र ऐन छैन। अघि प्रदेश माननीयज्यूले भन्नुभयो कि हामी 2026लाई हेरेर आज युग परिवर्तन भइसक्यो, धेरै संसारका धेरै कुराहरू परिवर्तन भइसके, हामी डिजिटलमा आइसक्यौँ। हामी त्यो बेलाको रिलको कुरा गरिरहेछौँ। त्यो रिलको कुरा गर्ने पनि फेरि विज्ञहरू गएको भए हुन्थ्यो, पार्टीका कार्यकर्ताहरू गएर चाहिँ त्यो व्याख्या गरिरहनु भएको छ, जसलाई चलचित्रको ज्ञान थाहा छैन। त्यस कारणले पनि अब यदि हामी जाग्न सकेनौँ भने यो समय भन्ने कुरा यस्तो हावा हुन्डरी आउनेछ कि हामी कहाँ पुग्नेछौँ भन्ने कुरा त्यो समयले पछि देखाउँछ जस्तो लाग्छ मलाई। त्यो सङ्केतहरू पनि देखा परिरहेका छन्। त्यस कारणले हामी चाहिँ पार्टीभन्दा माथि उठेर, जनप्रतिनिधिज्यूहरू पनि पार्टीको सङ्कुचित भावनाभन्दा माथि उठेर यदि काम गर्न सकिएन भने हामीलाई पनि त्यसको ब्याकफायर हाम्रा आउने भावी पुस्ताहरूले पनि हामीलाई चाहिँ सराप्नेछन् जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यस कारणले अब हामी संयमित भएर देश पहिला, मेरो देश पहिला हो भन्ने भावना लिएर हामी काम गर्न सकेनौँ भने हामी ज्यादै एउटा यो देशको विडम्बना हुनेछ। त्यस कारण म सङ्घीय माननीयज्यूलाई, माननीय सोभिता गौतमजीलाई म के भन्न चाहन्छु भने सर्वप्रथम अहिलेसम्म चलचित्र ऐन लागू भएको छैन। हामी बिआइसिसी हलमा हेर्दै गर्दा, सम्मेलन संसद भवनमा हेर्दै गर्दा चाहिँ त्यहाँ जुवारी चलिरहेको हेरिरहेको हुन्छौँ। एउटा सांसदले अर्को सांसदलाई कसरी आक्षेप लगाउने, मिडियामा कसरी एउटा भाइरल बन्ने, अथवा मिडियामा आज मेरो भिजुअल आयो कि आएन भन्ने एउटा त्यस्तो प्रतिस्पर्धा भइरहेको म देख्छु। र चलचित्रको बारेमा बहस भएको कुरा म देख्दिनँ र चलचित्र ऐनका कुराहरू त्यहाँ छलफल भएको म देख्दिनँ, होइन। त्यस कारणले माननीयज्यूले चाहिँ कर्णालीमा आउँदै गर्दा यहाँ जुन स्थानीय जनप्रतिनिधिहरूको जुन भावना बुझ्नुभयो, सुन्नुभयो, यहाँको नागरिकको कुराहरू सुन्नुभयो र समग्रमा चाहिँ तपाईँको प्रतिबद्धता के हुनसक्छ र तपाईँले आफ्नो तर्फबाट चाहिँ चलचित्रको समग्र विकासलाई, विशेष गरेर कर्णालीमा चलचित्रको सम्भावनालाई एउटा राज्य भनौँ न, एउटा सङ्घीय संसदको हिसाबले तपाईँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, म त्यो कुरा सोध्न चाहन्छु।
धन्यवाद। उहाँको प्रश्न मैले बुझेँ, नजिकै भएको भएर बुझ्न पनि सहज भयो। विशेष गरी संसदमा चलचित्रका कुराहरू किन उठ्दैनन् भन्ने उहाँले सोध्नु भएको छ। म आफू प्रतिनिधि सभा सदस्य नहुनुभन्दा अगाडि मलाई चलचित्रको बारेमा सदनमा कुरा उठेको थाहा छैन, कता कति उठेको पनि हुनसक्छ, मलाई थाहा नभएको पनि हुनसक्छ। तर म निर्वाचित भएर आइसके पछाडि सदनमा वास्तवमै चलचित्रको बारेमा कुरा चाहिँ अब अस्ति भर्खर उठेको थियो, तर त्यहाँ पनि कुरा जोडिएको छु। म आइसके पछाडि चलचित्रसँग सम्बन्धित यति धेरै साथीहरूलाई भेट्छु, धेरै मान्छे अब नयाँ हुँदै साथी हामी आउँदै गर्दा चलचित्र क्षेत्रका धेरै कलाकारहरूले चलचित्र भनेको समाजको ऐना हो, अघि हाम्रो डाइरेक्टर साहबले भनिहाल्नु भयो। त्यो समाजको ऐना चाहिँ विशेष गरी अब राजनीति केन्द्रित हुने, नेताहरूका जीवनका बारेमा हुने, समाजको चाहिँ विकृति विसङ्गतिलाई देखाउने थलो नै हो चलचित्र भनेको। र यसरी नयाँ मान्छेहरू आइरहँदाखेरि चाहिँ आउनुपर्छ भन्ने तरिकाले पनि स्वतःस्फूर्त उहाँहरूले सहयोग गरिरहनु भएको स्थिति थियो। तथापि आइसके पछाडि सदनमा चलचित्रका बारेमा कति कुरा उठ्यो त भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न नै थियो। खासै कुरा उठेको चाहिँ मैले पाएको थिइनँ। अनि एकपटक संजोगवश के भयो भन्दा हाम्रो पार्टीमा अहिले दुईजना साथीहरू चलचित्र क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा प्रतिनिधित्व गरिरहनु भएको छ। एकजना मान्य सदस्य जुम्लाबाट हुनुहुन्छ, मान्य विनिता कठायत, उहाँ यही चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो। उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य नै हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ हाम्रो डाइरेक्टर साहब असीम शाह, उहाँ पनि प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ चलचित्र क्षेत्रका साथीहरूले चलचित्रको बारेमा कुरा उठाउनु पर्यो। अझ विशेष गरी यो जुन चलचित्र निर्माण तथा वितरण ऐन जुन 2026मा बनेको छ त्यो चाहिँ छिटोभन्दा छिटो नयाँ लिएर आउनु पर्यो भन्ने तर्फबाट चाहिँ लबिङहरू चाहिँ गरिरहनु भएको थियो। तर हामीले पनि व्यापक रूपमा चलचित्रकर्मीहरूसँग बसेर त्यो ऐनका बारेमा चर्चा गर्न पाइरहेका थिएनौँ। र अस्ति भर्खर केही एक महिना पनि भएको छैन होला सायद, हाम्रो स्वर्गीय भक्तराज आचार्यको एउटा कार्यक्रममा त्यहाँ जाँदै गर्दाखेरि केही चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने मानिसहरूसँग मेरो भेट भएको थियो र त्यहाँ पनि चलचित्रको बारेमा कुरा गर्नुभयो। मसँग कुरा गरिसके पछाडि चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सांसद नै त्यहाँ हुनुहुन्छ भने उहाँहरूबाटै कुरा उठाउँदाखेरि चलचित्र क्षेत्रका साथीहरूलाई अझ बढी ऊर्जा मिल्छ कि भनेर मैले मान्य विनिता कठायतलाई तपाईँले चलचित्रको बारेमा उठाउनुहोस् है भनेर मैले भनेको थिएँ। र उहाँले केही हप्ता अगाडि मात्रै, सायद मेरो हिसाबले 2 हप्ता पनि कटेको छैन होला, उहाँले यो चलचित्र निर्माण तथा वितरण ऐन कहिले बन्छ, छिटो ल्याउन पर्यो, छिटो टेबल गर्न पर्यो भनेर उहाँले कुरा उठाउनु भएको छ। यसले चाहिँ के सन्देश दिन सक्छ होला भनेदेखि नयाँ पुस्ताको ब्यागेज केही पनि छैन, सबैजनालाई बनाऊ भन्ने नै छ। तथापि ब्यागेज भइरहँदाखेरि हामी सदनमा बसेर मुद्दा केन्द्रित बहस नगर्ने हो भनेदेखि नगरिरहँदाखेरि चाहिँ हाम्रो विषयान्तर हुँदो रहेछ, गर्नुपर्ने कुराहरू हामी गर्दा रहेनछौँ। अहिले सदनमा हाम्रो विशेष गरी के छ भने अघि सरले जोडिहाल्नुभयो, हामी आरोप प्रत्यारोपमा रमाइरहेका छौँ कि भन्ने प्रश्न कता कति मलाई पनि हो कि जस्तो लाग्छ। जब सदनमा संसदको भूमिका कानुन निर्माण गर्ने हो, कानुन निर्माताहरूले विषयवस्तु केन्द्रित चाहिँ विधेयकका बारेमा छलफल गर्नुहुन्न। कुनै एउटा विधेयक आउँदाखेरि त्यसलाई चाहिँ अलिकति राजनीतिक रङ दिएर अलिकति फिल्मी शैलीमा अझ विशेष गरी भनौँ अर्कालाई आक्षेप लगाउने, अलिकति मसालेदार किसिमको अर्कालाई खसाल्ने किसिमको कुरा गर्दाखेरि चाहिँ रमाउने प्रवृत्ति नहटेसम्म समाजमा र त्यसलाई इन्जोय गर्ने जुन परिपाटी छ त्यो पनि नहटुन्जेलसम्म सदनमा स्वस्थ बहस हुन सक्दैन। जस्तो उदाहरणको लागि मैले हिजो पनि एउटा ठाउँमा भनेको थिएँ, हाम्रो अस्ति भर्खर भन्सार ऐन चाहिँ हाम्रो सदनमा आयो। त्यो भन्सार ऐन आउँदाखेरि त्यसको सैद्धान्तिक पाटोमा हामीले छलफल गर्नुपर्ने थियो। अनि त्यहाँ कस्तो चर्चा भयो भनेदेखि त्यो भन्सार ऐनले अब व्यापारीहरूलाई के गर्ने, त्यसको सैद्धान्तिक पक्ष के हुनुपर्ने, सबै दलहरूबाट त्यो विषयमा छलफल गर्नुपर्ने। त कुरा चाहिँ के भयो भनेदेखि भन्सार ऐनसँग सम्बन्धित भएको भएर सुन कसरी छिर्यो, ठुलो माछा सानो माछा, अनि त्यस पछाडिबाट अब लगायतका कुराहरू जोडिएर चाहिँ त्यहाँ मान्यज्यूहरूले प्रस्तुत गर्नुभयो भनेपछि त्यो ठाउँ पाउँदा बित्तिकै विषयवस्तुसँग सम्बन्धित अन्य विषयहरू जुन चाहिँ अर्को पार्टीलाई आक्षेप लगाउन मिल्छ त्यस्ता विषयवस्तुहरू सदनमा बढी गरिन्छ। त्यसो गरियो भनेदेखि त विषयवस्तुले कहाँ ठाउँ पाउँछ? हाम्रो भन्सार ऐन कस्तो बन्ने भन्ने कुरा हामीले कहाँ चर्चा गर्न पायौँ त? त्यसैले अनि के भयो भनेदेखि लगत्तै मैले त्यस पछाडि न्युजको प्याटर्न हेरेँ होइन, कसरी चाहिँ कभर भएको छ भनेर। अनि यस्तो फन्टुस फन्टुसको हेडलाइनहरू राखेर त्यस्तै प्रकारको न्युजहरू चाहिँ नि बाहिर गयो, अनि त्यही प्रकारको न्युजहरू चाहिँ बढी सेयर भयो। भनेपछि कन्ज्युमरहरू पनि के इन्जोय गरिरहेछ भने यस्तै मसालेदार कन्टेन्ट इन्जोय गरिरहेछ। जो रिडर्सहरू छ, जो चाहिँ पब्लिक छ, उसले पनि मसालेदार कन्टेन्ट खोजिरहेछ। अनि बोल्ने मान्छे त खपतको लागि पनि बोल्ने भयो। त्यसैले यो परिपाटी चाहिँ नबदलिउन्जेलसम्म हाम्रो सदनमा स्वस्थ बहस, एकदम कन्टेन्टमा बहस हुँदैन, यो सत्य कुरा हो। त्यसमा मैले अब सबै पार्टीबाट आउनुभएको मान्य सदस्यज्यूहरूको निर्वाचित भएर आइसके पछाडि केही न केही समाजलाई दिउँ भन्ने नै छ है। तर के हो भने समाजमा चाहिँ त्यो मसालेदार कन्टेन्ट इन्जोय गर्ने किसिमको परिस्थिति आउने बित्तिकै सार्वजनिक खपतमा त जाने त राजनीतिको त प्रवृत्ति नै हो नि, किनभने राजनीति भनेको त पपुल्यारिटी एक हिसाबले आफ्नो चाहिँ बेस बनाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी यदि साँच्चीकै सदनमा स्वस्थ बहस चाहन्छौँ भनेदेखि हामीले वर्कआउट गर्नुपर्ने विषय भनेको चाहिँ हाम्रो निर्वाचित सांसदले हामीसँगबाट चाहिँ जानुभएको सांसदहरूले कस्तो किसिमको बहस गर्नुहुन्छ, मुद्दा केन्द्रित बहस गर्नुभएको छ कि छैन, मसालेदार कुरा गर्नुभएको छ भने तपाईँहरूले लेख्नु पर्यो नि, खबरदार मसालेदार कुरा होइन कन्टेन्टमा गफ गर्नुहोस् भनेर भन्न पर्यो नि। त्यो हुने बित्तिकै चाहिँ यो सदनमा बहस हुने क्रम स्टार्ट हुन्छ जस्तो लाग्छ। र मेरो अब प्रतिबद्धता यहाँले खोज्नु भएको छ, यो चलचित्र निर्माण तथा वितरण ऐन 2026 आजको यो यति हामी 2080 अब 81 आउन आँटिसक्यो, यत्रो वर्ष भइसक्दाखेरि पनि त्यही पुरानो ऐन संशोधन गर्दै चाहिँ चलाइरहेको अवस्थामा पनि हामीले अहिले नेपालका चलचित्र उद्योगलाई जुन उद्योगको रूपमा स्थापित गर्नुपर्ने हो त्यो नसकेर घिटिघिटी चलाउनु परेको स्थिति छ। म त डाक्टर साहबहरूलाई धन्यवाद भन्न चाहन्छु, यस्तो जटिल परिस्थितिमा पनि, यस्तो केही पनि नमिलेको ठाउँमा पनि उहाँहरूले होइन नेपालमा गर्नुपर्छ, नेपालको प्रवर्धन गर्नुपर्छ, पर्यटन प्रवर्धन गर्नुपर्छ, सिनेमा चाहिन्छ। सिनेमा त तपाईँ हामी सबैजना हेर्छौँ नि, रमाइलो चाहिँ गर्ने, त्योबाट मनोरञ्जन चाहिँ लिने, तर त्यसको लागि चाहिँ काम नगर्ने जुन चाहिँ परिपाटी छ यसमा उहाँहरूले यो दुःख गर्नुभएको छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर अब चाहिँ बेला भइसक्यो, हामीले ऐन निर्माण गर्नुपर्ने छ भनेदेखि हामीले सदनमा तताउनु पर्यो। हामी प्रतिबद्ध छौँ, हाम्रो पार्टीकै तर्फबाट म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज अब हामी विविध पार्टीका पनि हौला, मलाई अब फेरि पार्टीगत पृष्ठभूमि मैले त्यति धेरै जानेको छुइनँ, यहाँ धेरै मान्यज्यूहरू हुनुहुन्छ। आफ्नो आफ्नो पार्टीमा चाहिँ भएको सङ्घको मान्यज्यूहरूलाई भनौँ यो चलचित्र ऐनलाई छिटो दौडाउँ भनेर भनौँ। सबै दलहरूको एकबद्धता भएको खण्डमा यो चलचित्र निर्माण तथा वितरण ऐन हामीले छिटो ल्याउन सक्छौँ। त्यसो भएको खण्डमा अन्तर्राष्ट्रिय चलचित्र, राष्ट्रिय चलचित्र छायाङ्कन गर्नको लागि हामीलाई धेरै सहज पनि होला। र अर्को पाटो भनेको चाहिँ हामीले पर्यटन जुन प्रवर्धन गर्ने भनिरहेका छौँ, यो पर्यटन प्रवर्धन गर्नको लागि हामीले कर्णालीमा मान्छे चाहिँ छायाङ्कन गर्न आओस् भन्ने चाहन्छौँ भनेदेखि हामीले दिने कन्टेन्ट पनि तयार गर्नुपर्छ। जस्तो चलचित्र छायाङ्कन गर्न आउँदाखेरि के अब्जेक्टिभ राखेर आउँछन् त उनीहरू, के खिच्न आउने बनाउने यो ठाउँलाई, जस्तो यो विषय चाहिँ यहाँ खिच्न पाइन्छ है भन्ने एउटा आइडेन्टिटी भएको ठाउँ पनि बनाउनु पर्यो नि त। जस्तो अब अहिलेसम्म हेर्दाखेरि यहाँको चाहिँ कला संस्कृति, यहाँको प्राकृतिक सौन्दर्यता नै हो, यसलाई चाहिँ बचाइराख्नु पर्यो। हामीसँग भएको चिजलाई बचाइराख्नु पर्यो। यो बचाएनौँ भोलिका दिनमा यही रहेन भनेदेखि छायाङ्कन गर्न आओ आओ भने पनि को छायाङ्कन गर्न आउँछ त? यहाँ चिज त हुन पर्यो नि त। त्यही भएर चिज बचाउने कुरामा स्थानीय सरकार, यहाँको चाहिँ सङ्घीयता आएको छ, प्रदेश सरकारले चाहिँ अलि बढी हामीले देखाउन चाहेको, गर्न चाहेको कर्णालीलाई चाहिँ हामीले विश्वमा चिनाउन चाहेको कसरी हो त्यो कुरामा पनि अलिकति फोकस गर्नु पर्ला। अर्को भनेको अब यो प्रवर्धन गर्ने कुरामा चाहिँ जस्तो हाम्रो नेटवर्किङ है, कति हाम्रो नेपालमा अहिले हामीले खासमा अलिक अन्तर्राष्ट्रिय नेटवर्किङ भएको मानिसहरू खोज्ने भने पर्याप्त मात्रामा भेट्छौँ। जस्तो शेर्पाहरूको यति इन्टरनेसनली नेटवर्किङ हुन्छ होइन, अब फिल्म क्षेत्रमा हुनुभएको डाइरेक्टर साहबहरूकै अब अन्त टाढै जानु परेन नि, उहाँको बलिउडमै हेर्नुहोस् न अवार्ड पाउनु भएको छ, उहाँहरूको कति राम्रो नेटवर्किङ छ। अनि हामी चाहिँ अब यहाँ हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, हामी सबैजनाको चाहिँ आफ्नो नेटवर्किङलाई युज गरेर ल आऊ भनेर हाम्रो ठाउँमा यो छ भनेर हामीले भन्न सक्ने स्थिति भएपछि हामीले बोलाउने खालको चाहिँ प्रवर्धन गर्ने खालको पनि नीति चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। समग्रमा यसरी काम गऱ्यौँ भनेदेखि हामीसँग चिज छ, त्यो चिजलाई देखाउन सक्ने स्थिति आउँदाखेरि चाहिँ हामीले पक्कै पनि पर्यटन प्रवर्धन लगायतका कुराहरू गर्न सक्छौँ होला। एउटा अघि मैले छुट्याएको विषय चाहिँ के रहेछ भने यो अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउनको लागि, पर्यटकै हुनुहुन्छ, फिल्म पर्यटन पनि त पर्यटनै हो, त्यो पर्यटन भित्र्याउनको लागि हाम्रो एयरपोर्टको जुन सन्दर्भ जोडियो, आजको दिनसम्म नेपालको हवाई क्षेत्र कालो सूचीमा छ। 2013 देखि कालो सूचीमा भएको आजको दिनसम्म आइपुग्दाखेरि पनि कालो सूचीमै छ। कालो सूची भनेको के हो भनेदेखि त्यो जहाज सुरक्षित छैन है भनेर इयुले भनेको हो है। इयुको चाहिँ सेफ्टी लिस्टमा हाम्रो नेपाल आजको दिनसम्म छ। जबकि कोही पर्यटक चाहिँ नेपाल आउन चाहन्छ भनेदेखि उसले आफू चढेको प्लेन त सुरक्षित छ भनेर महसुस गर्नु पऱ्यो नि, मर्न त कोही आउन चाहँदैन नि त। त्यसैले हामीले काम गर्नुपर्ने अनगिन्ती ठाउँहरू छन्। यो कालो सूचीको विषयमा त मैले सदनमा धेरै पटक कुरा उठाइसकेँ। हामीले आफ्नो ठाउँबाट पनि चेतनशील नागरिकहरूले पनि आवाज उठाउन पर्यो क्या, यस्तो यस्तो विषयवस्तुलाई चाहिँ हामीले काम गर्नु पर्यो, छिटो गर भनेर आफ्ना सांसदहरूलाई सोसियल मिडियामा आफ्ना मात्रै नभएर सबैलाई भन्न पाइन्छ नि। यो किसिमको बहसहरू स्टार्ट गऱ्यौँ भनेदेखि चाहिँ पक्कै हामीले केही गर्न सक्छौँ जस्तो लाग्छ। मैले यति नै कुरा राखेँ, धन्यवाद।
धन्यवाद माननीयज्यूलाई, विशेष गहन विषय राखिदिनु भएको छ। हामी आशा गर्दछौँ कि चलचित्र ऐन छिटोभन्दा छिटो लागू भएर चाहिँ विशेष गरेर कर्णालीमा चाहिँ चलचित्र हामी धेरै ल्याउन चाहन्छौँ, त्यो कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। र कर्णालीमा चलचित्रको सम्भावना हुँदै गर्दा चाहिँ यहाँका लेखकहरू, साहित्यकारहरू, बौद्धिक व्यक्तित्वहरू, उहाँहरूसँग थुप्रै कथाहरू छन्, तर त्यो कथाहरूलाई चाहिँ चलचित्रको पर्दामा उतार्न नसकेको अवस्थाहरू छ। तत्कालीन समयमा बाटुली, त्यसै गरी बन्दकी जस्ता सिनेमाहरूले चाहिँ नेसनल अवार्डहरू पाएको इतिहास पनि हाम्रो कर्णालीमा छ। र पछिल्लो चरण चाहिँ कर्णालीका कथाहरूले चाहिँ त्यति स्थान पाउन सकिरहेको छैन। यसमा चाहिँ लेखक स्वयंले के कुराहरू गरिरहनु भएको छ र राज्यबाट कस्तो किसिमको अपेक्षाहरू राख्नु भएको छ, आजको अध्यक्षता गर्नुभएका हाम्रा बौद्धिक व्यक्तित्व डाक्टर महेन्द्र कुमार मल्ललाई छोटो यो कुराहरू राखिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कर्णालीले चलचित्र निर्माताहरूलाई, कलाकारहरूलाई यस क्षेत्रमा निम्ता दिइरहेको छ। भनाइको तात्पर्य के हो भनेपछि यहाँ कुरा पनि उठ्यो, थुप्रै सम्भावनाहरू छन्। कर्णालीको दुईवटा सम्भावनालाई मैले कोट्याएँ। यसको नेचुरल ब्युटी, यसको प्राकृतिक सौन्दर्यताको प्रश्नै भएन। स्विजरल्यान्ड जाँदा पनि नेपाली प्रकृतिको रमणीयता भुल्न सकिएन, गीत मरेन। भनेपछि त्यो सौन्दर्य विश्वमै उत्कृष्ट छ, एउटा पक्ष त्यो भयो। त्योभन्दा अझ महत्त्वपूर्ण पाटो के छ भने कर्णाली लोकवार्ताका दृष्टिकोणले असाध्यै अर्ग्यानिक ल्यान्ड हो, यो हामी भन्ने गर्छौँ। लोकवार्ता भन्ने बित्तिकै एउटा पारिभाषिक शब्द हो। यसभित्र जीवनशैलीका, जीवन पद्धतिका थुप्रै आयाम र विधाहरू पर्दछन्, पहलुहरू पर्दछन्। यहाँको लोकगाथा र वीरगाथा कोट्यायौँ भनेपछि मात्रै संसारलाई मौलिक कथाको एउटा चाहिँ अर्को संसारमा पुर्याइदिन्छ। हाम्रो कल्चरल डाइभर्सिटी, सांस्कृतिक विविधता यति छ कि जसले नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन एक्लै कर्णाली काफी छ। यहाँको जीवन पद्धति र जीवनशैली, यहाँको रहनसहन, यहाँको संस्कार परम्परा, यहाँको वेशभूषालाई हेर्ने हो भनेपछि कर्णालीमा कथा बनाएर चाहिँ कर्णालीको कथालाई फिल्म बनाएर अन्तर्राष्ट्रिय जगतमा लैजाने हो भनेपछि कर्णालीको कथाले, कर्णालीको जीवनशैलीले, कर्णालीका लोकमूल्य र मान्यताहरूले संसारलाई नेपालमा कर्णालीमा आकर्षित गर्न सक्छ। त्यसैले यो चिजबाट हामी वञ्चित भइरहेका छौँ। यो चिजलाई हामीले बुझेका छैनौँ। नेपाल राज्यको कुरा गरौँ, सङ्घीय सरकारको कुरा गरौँ, प्रदेश सरकारको कुरा गरौँ, स्थानीय सरकारको कुरा गरौँ या सरोकारवालाको कुरा गरौँ, वास्तवमा यो चिजलाई हामीले बुझ्न सकिरहेका छैनौँ। हाम्रो भनाइ के हो भने कार्यक्रम आयोजन गरिरहँदाखेरि समग्रको ध्यान आकर्षण हुनु पर्यो, नीति निर्माता तहको ध्यान आकर्षण हुनु पर्यो, कार्यान्वयन गर्ने सरकारहरूको ध्यान आकर्षण हुनु पर्यो र यो क्षेत्रमा काम गर्ने फिल्म निर्माताहरूको पनि यसमा ध्यान पुग्नु पर्यो। यसलाई सहज गर्नको लागि अघि कुरा उठ्यो, उद्घाटन सत्रमा पनि कुरा उठ्यो, अहिले भर्खर मान्यज्यूहरूले, मेयर साहबले, हाम्रो चाहिँ निर्माता सङ्घका पूर्व अध्यक्ष आकाश अधिकारीज्यूले कुरा उठाउनुभयो कि राज्य फिल्म निर्माणको फ्रेन्डली छैन, के अरे निर्माण मैत्री छैन, असुविधै असुविधा छ। हामी आम फिल्डमा जाँदा पनि निर्माताहरूले सहयोग प्राप्त नगर्ने, देश विदेशबाट फिल्म बनाउन आउने मान्छेहरूलाई राज्यले 10, 15, 20 ठाउँमा झुल्याउने अथवा एकदम लम्बेतान प्रक्रियामा लैजाने, ट्याक्सहरूमा पनि अलिकति सब्सिडी नदिने, सुविधा सहुलियत प्रदान नगर्ने यो छ। यदि यो गर्न यसबाट चाहिँ हामीले छुटकारा दिलाउन सक्यौँ भने मान्यज्यूहरू, हाम्रो स्थानीय प्रकार सरकारका प्रमुखज्यूहरू, यदि सरकार विभिन्न तिनै तहको सरकार यदि यो कुरामा चनाखो भएर यदि यसलाई चाहिँ सहजीकरण गर्ने हो भनेपछि मलाई लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको निर्माताहरू अथवा चलचित्र निर्माण व्यवसायीहरू नेपालमा अनि कर्णालीमा आएर चाहिँ एउटा ठुलो यसको चाहिँ पर्यटन प्रवर्धनको माध्यम बन्ने, कर्णालीका कथाहरू पनि अगाडि आउने, कर्णाली पनि चिनिने, आर्थिक उपार्जनको माध्यम पनि हुने, आर्थिक गतिविधि पनि बढ्ने, यसको व्यापक के अरे रिजल्ट आउने, यसको प्रभाव व्यापक हुने भएको हुनाले यसतर्फ राज्यमा प्रत्यक्ष संलग्न र राज्यलाई घचघच्याउने नीति निर्माणको तहमा बस्नुभएका यहाँहरूबाट हाम्रो ठुलो अपेक्षा छ। कर्णालीमा चलचित्र निर्माणको सम्भावनालाई यहाँहरूले चाहिँ अगाडि बढाइदिनु होला भन्ने आफ्नो ठाउँमा बसेर यसलाई अगाडि बढाउनको लागि चाहिँ कमर कसेर लागिदिनु होला भन्ने चाहिँ हाम्रो चाहिँ आशा छ, विश्वास छ। धन्यवाद।
हाम्रो आकाश अधिकारीज्यूबाट केही क्वेसनहरू सङ्घीय माननीयज्यूलाई केही क्वेसनहरू राख्छु भन्नुभएको छ। त्यसपछि माननीयज्यू बोलेपछि हामी चाहिँ उहाँलाई विदाई गर्नेछौँ। त्यसपछि हाम्रो पुनः छोटो 10 मिनटपछि हाम्रो आजको कार्यक्रम समापन हुनेछ। धन्यवाद। म आकाश अधिकारीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। यसलाई धेरै कुरा छ, मलाई अरूभन्दा पनि चासो पछाडि बस्नुहुने भाइ बहिनीको छ, किनकि उहाँहरू साँच्चै नै सिनेमा के हो र सिनेमा सम्बन्धी हामी कसरी इन्ट्री गर्न सक्छौँ भन्ने केही सेसनमा आउँछ कि भनेर नि आउनुभयो होला। हामीहरूले अलिकति बहस अर्कैतिर जाँदाखेरि उहाँहरूको इन्ट्रेस्ट कम भए जस्तो लाग्छ। तपाईँहरूको बारेमा म एकछिनपछि फेरि कुरा गर्छु। अहिले मलाई चाहिँ के भनेको भने जस्तै भाइ साउन्ड पर्फेक्ट छ है, नचलाउनुहोस्, एक दुई आउनुहोस्। अर्को कुरा के भन्न खोजेको भने जस्तै 2026 सालको झन्डै त्यो ऐन बनेको 2 वर्षपछि म जन्मेको रहेछु। त्यो चलचित्र ऐन अहिले पनि चलिरहेको छ। त्यसले गर्दाखेरि त्यो ऐन रिपिट चेन्ज गर्नुपर्छ भनेर चलचित्र विकास बोर्डले मलाई लेख्नको लागि जिम्मा दिएको थियो। म र दयाराम दाहालजी भएर हामीले लेख्यौँ। लेखेर हामीले के बनायौँ, सम्बन्धित सरकारवाला सङ्घ संस्था विभिन्न व्यक्तिसँग विज्ञसँग एकचोटि फेरि छलफल गर्नुहोस्, त्यसपछि यसलाई सम्बन्धित मन्त्रालयमा बुझाउनुहोस् भनेर म मुम्बई गएको थिएँ। म मुम्बईबाट वहीँ भएको बेलामा त्यो लगेर बुझाइएछ कसलाई, सञ्चार मन्त्रीज्यूलाई बुझाइयो, तर छलफल नगरिकन। त्यहाँबाट के भयो भने सम्पूर्ण कुरा काटिएर हामीले पठाएको एउटा थियो, अर्को बनेर आयो। मैले भनेको मतलब कि जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ जो पनि हुनुहुन्छ, तपाईँहरूले कहिल्यै पनि चलचित्र उद्योगलाई, क्षेत्रलाई नेगेटिभ वेबाट हेर्नुभएकै छैन। तपाईँहरूले सधैँ पोजिटिभ वेबाट हेर्नु भएको छ।
तर कहाँनिर गएर कलम रोकिन्छ भन्दाखेरि ब्युरोक्राट्समा जब सचिवालय अन्तर्गतबाट छिर्छ नि त्यसपछि त्यो चिज आउन बहुत गाह्रो हुन्छ। त्यस कारणले तपाईँहरूले त्यो कुरा पहिला विज्ञ चलचित्रकर्मीहरूसित बुझेर अनि गएर त्यो सचिवज्यूहरूलाई पनि यो ऐन कानुन नियममा परिवर्तन गरौँ भनिदिएको खण्डमा इजी हुन्थ्यो कि एउटा। त्यस कारणले चलचित्र ऐन एज सुन एज पोसिबल आओस् यो कुरालाई पार्लियामेन्टबाट। र सेकेन्डरी कुरा चाहिँ चलचित्र उद्योग 2076 साल जेठको 18 गते पार्लियामेन्टबाट चलचित्र उद्योगलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा राखिएको छ। त्यसको लागि 3 वर्ष लाग्यो मलाई त्यो लड्नको लागि। त्यो आयो, तर त्यो आइसकेपछि अब त्यो कहाँबाट आयो भने उद्योग मन्त्रालय अन्तर्गत आयो। त्यसपछि त्यसले पाउने फेसिलिटी अहिलेसम्म केही पनि पाएको छैन, जिरो छ। त्यस कारणले राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग भनेको कृषि सरहको उद्योग हो। विभिन्न अरू 14वटा उद्योग छन्, त्यो सँगसँगै चलचित्र पनि छिरेर 15वटा उद्योग भएको छ। त्यसको लागि तपाईँले गरिदिने पहल र हामीले कस्तो किसिमको एक्सपेक्टेसन मान्यज्यूबाट राखौँ भन्ने चाहिँ म केही हजुरको जिज्ञासा, मेरो जिज्ञासा, हजुरको म उत्तर चाहन्छु। Thank you so much.
धन्यवाद। धेरै भेग विषयवस्तु आएको छ। हामीले अब यो चलचित्र क्षेत्रलाई नै कसरी प्रवर्धन गर्ने भन्ने हो समरीमा चाहिँ। सर्वप्रथम त अघि पनि अब चलचित्र विकास ऐन, यो चलचित्र निर्माण तथा वितरण ऐनको बारेमा मैले अघि पनि जोडिहालेँ। यो छिटोभन्दा छिटो ल्याउनको लागि हामी प्रयत्नशील छौँ। पहिला सङ्घबाट नै आउनुपर्छ, सङ्घबाट आयो भनेदेखि प्रदेश लगायत स्थानीय तहमा सहज हुने भएको कारणले अलिकति सबै दलसँग पनि अलिकति लबी पनि गर्नुपर्दा चलचित्रकर्मी साथीहरूले र स्थानीय तर्फबाट पनि अलिकति पहल गऱ्यौँ भनेदेखि सङ्घीय कानुन ल्याउनको लागि सहज होला। मैले मेरो पार्टीको जिम्मा लिएको छु र सबैजनाले यसमा चाहिँ साथ दिएको खण्डमा हामीले यो पटक चाहिँ चलचित्र निर्माण तथा वितरण ऐन जुन छ यसलाई चाहिँ नयाँ तरिकाले पारित गर्न सकौँ भन्ने नै छ। यसमा मेरो प्रतिबद्धता नै छ। अर्को विषयवस्तु यहाँले जोड्नु भएको चाहिँ हामीले अब के एक्सपेक्टेसन गर्ने, यो चलचित्र उद्योगै बनेर आएको छ, यो उद्योगलाई प्रवर्धन गर्न के एक्सपेक्टेसन गर्ने भन्नुभएको छ। नेपालमा अहिले सङ्घीयता आइसके पछाडि अब उहाँहरूले भन्नुभएको जस्तो म पनि त्यो कुरामा अग्री गर्छु, हामीले सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ, विभिन्न कानुनहरू बनाउन सकेका छैनौँ, तथापि हामी त्यो अभ्यासमा छौँ। अब यो अभ्यस्त हुनको लागि हामीलाई केही समय पक्कै लाग्ला, हामी छिटो छिटो दौडिनु पर्नेछ, हाम्रो यो समाजको रियालिटी पनि हो। तथापि हामीसँग अहिले जे जति अधिकार छ, जे जति अधिकारहरू हामीले एक्सर्साइज गरिरहेका छौँ, यो एक्सर्साइज चाहिँ एकदम टु the Max हुन्छ नि, हामीले एकदमै सक्ने जति प्रयास चाहिँ गर्नु पर्यो। स्थानीय तहले गर्न सक्ने चाहिँ सम्पूर्ण जुन अधिकार छ त्यो अधिकार पूर्ण रूपमा प्रयोग गरेर स्थानीय सरकारले अलि बढी दौडाउनु पर्यो, प्रदेश सरकारले अलि बढी नीति लिनु पर्यो। कर्णाली प्रदेशमा यत्र ठाउँहरू, यत्र चाहिँ छायाङ्कन गर्न सक्ने ठाउँहरू भएका ठाउँमा चाहिँ हामीले के गर्ने भनेर जुन नीति लिनुभएको छ, यो सायद यहाँहरूले नीति लिनुभयो, जनताले त्यसलाई नबुझेको हो कि अलिकति हाम्रो कम्युनिकेसन ग्याप भएको छ कि कहाँनिर ल्याक भएको छ, त्यहाँ पनि प्रदेश सरकारले हेर्नु पर्यो। हामीले राम्रोसँग कम्युनिकेट गर्न सक्यौँ, मैले बोलिरहेको छु, मैले बोलेको कुरा तपाईँहरूले बुझ्नु भएन भनेदेखि त्यसको कुनै अर्थ छैन। त्यसैले अलिकति कतै कतै जे ग्याप भएको छ त्यसमा छलफल गरेर संवाद गरेर गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसो भएको खण्डमा चाहिँ अब यो उद्योगलाई प्रवर्धन गर्नमा स्थानीय सरकार लाग्छ, प्रदेश सरकार लाग्छ, अब सङ्घीय सरकारले त अब माथिबाट कानुन बनाउँछ। अलिकति व्यापक रूपमा हामीले गर्न सक्ने भनेको अन्तर्राष्ट्रिय फिल्महरू चाहिँ नेपालमा सुट गर्नको लागि अलिक विशेष नीति जुन लिनुपर्ने छ त्यसको बारेमा हामीले काम वर्कआउटहरू गर्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि अब एउटा ट्रान्सपोर्टेसनको कुरा पनि भयो। नेपालमा अब यहाँ छायाङ्कन गर्न आउनु पर्यो, विभिन्न जिल्लामा छायाङ्कन गर्न आउनु पर्यो, यहाँको डोमेस्टिक प्रडक्टलाई यहाँको स्थानीय चाहिँ फिल्म बनाउन पर्यो भनेदेखि साह्रै महँगो पर्छ, किनभने ट्रान्सपोर्टेसन महँगो हुन्छ, होटेल महँगो हुन्छ, लगायत सबै कुरा महँगो हुन्छ, एउटा बाटोले गर्दा महँगो हुन्छ। अघि मानिसहरूले भन्नुभएको कुरामा म अग्री गर्छु, काठमाडौँमा अहिले रेलको बस चलिरहँदाखेरि कर्णालीलाई त बाटो चाहिएको छ, हुम्लामा आजसम्म बाटो पुगेको छैन। यो विषयमा हामीले काम त जरुर गर्नै पर्नेछ, तथापि सँगसँगै हामीले चाहिँ यो स्थानीय सरकारको स्रोत साधन जे जस्तो छ यसमा चाहिँ म्याक्सिमम् युटिलाइजेसन गरेर बाटो निर्माण गर्ने कुरामा, होटेल निर्माण गर्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो प्राकृतिक सम्पदा ओरिजिनल स्टेटसमा राख्नको लागि हामीले काम गर्नुपर्नेछ। त्यसो भएको खण्डमा चाहिँ सायदै सबैको पहलमा हामीले गर्न सक्छौँ, हामी सकारात्मक छौँ भन्ने कुरा राखेँ। यहाँसँग फेरि पनि हामी निरन्तर रूपमा संवाद गरौँला भन्ने कुरा राख्दै आज मेरो फ्लाइट पनि छ, यहाँहरूसँग बसेर अलिकति संवादै गर्ने मन थियो। फेरि फेरि तपाईँहरूसँग विभिन्न मञ्चको प्रयोग गरौँला अथवा चाहिँ सामाजिक सञ्जालबाट पनि गरौँला। अहिले त कर्णालीमा पनि इन्टरनेटहरू पुगेको छ, तपाईँहरू सुर्खेतमै हुनुहुन्छ, सबै ठाउँहरूबाट सुर्खेतमा आएर बस्नुभएको छ, त्यसको माध्यमबाट पनि हामी सम्पर्क समन्वयमै रहौँला। आज चाहिँ मैले मेरा भनाइहरू यतिमै टुङ्ग्याउँदै मेरो यो चलचित्र क्षेत्र प्रवर्धन गर्नमा पूर्ण प्रतिबद्धता छ मेरो तर्फबाट, एकदमै सकारात्मक प्रतिबद्धता जनाउँदै म मेरा भनाइहरू टुङ्ग्याउँदै म यो मञ्चबाट पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद माननीयज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद ज्ञापन गर्दछु र शुभयात्रा भन्न चाहन्छु। धन्यवाद। म फेरि अब यता स्थानीय, हस् धन्यवाद। र म फेरि स्थानीय तहतिर आउँछु। एउटा सानो उदाहरण दिन चाहन्छु। अस्ति मेरो एकजना साथी बम्बईबाट रारामा आएर म्युजिक भिडियो छायाङ्कन गर्यो। झन्डै उनीहरूले 7 लाख आइसी जति खर्च भएछ। र मलाई बम्बईबाट उसले फोन गर्यो कि अरे आपने क्या कर दिया, त्यो तालको छेउछाउमा चाहिँ तपाईँको अघि मैले जुन यो कुराहरू ल्याएँ होइन, गम्भीर कुराहरू पनि छन्, त्यो रारा तालको छेउमा चाहिँ हजुर कतिको जानुभएको छ होइन, त्यो सिमेन्टका चाहिँ भ्यू टावर जस्तो सिमेन्टका ठाउँ ठाउँमा बनाइएको छ कि राराको छेउमा, जुन चाहिँ त्यो एकदमै लज्जास्पद काम हो जस्तो लाग्छ। यो अलिकति अपशब्द बोल्नु पर्दा चाहिँ तपाईँको रारा एकदम आफैमा कञ्चन छ, त्यहाँनिर चाहिँ प्राकृतिक सौन्दर्यहरू छ, रुख बोट बिरुवाहरू गुराँसहरू फुलिरहेको छ, तर छेउछेउमा तपाईँको चाहिँ यस्तो रफ स्टाइलको त्यहाँनिर चाहिँ सिमेन्टको त्यो 2 तला 3 तलाको चाहिँ सिमेन्टको ठुलो एकदम त्यो टावर जस्तो बनाइएको छ। अनि उसले त्यो गीतलाई चाहिँ नेचुरल गर्न खोजेको, त्यसलाई चाहिँ भिएफएक्स त्यो सिमेन्टको कुरालाई त काट्नु पऱ्यो नि त, भिएफएक्सबाट काट्नु पऱ्यो होइन। भनेको उसले के भन्यो भन्दाखेरि तिमीहरूले चाहिँ किन यस्तो कुराहरू विचार गर्दैनौ, रारा जस्तो ठाउँमा मैले सुटिङ गर्दै गर्दा चाहिँ मैले भिएफएक्स नगरिकन देखाउन पाएको भए अझ मलाई मजा आउँथ्यो। तिमीहरूको त्यो खिचेको ठाउँमा नेचुरल कुरामा चाहिँ मैले चाहिँ भिएफएक्स गरेर हटाउनु पर्ने अवस्था आयो भन्नुभएको थियो। त्यस कारणले यतापट्टि चाहिँ बढी ध्यान केन्द्रित भएको हो होइन, त्यो कुरालाई पनि यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अब यसपछि हाम्रो अर्को सेसन हुनेछ। म मेयरज्यूलाई अनुरोध गर्न चाहन्छु आगामी दिनहरूमा जुन किसिमका अहिले हाम्रा बहसहरू भए यसलाई चाहिँ एउटा फिडब्याकको रूपमा लिएर होइन, जनप्रतिनिधिहरूले राम्रो कुरा पनि सुन्नुपर्छ, नराम्रो कुरा पनि सुन्नुपर्छ, सुधार्नुपर्ने कुराहरू पनि सुन्नुपर्छ, त्यो भएर जनप्रतिनिधि हुनुभएको हो। त्यस कारणले वीरेन्द्रनगर नगरपालिका एउटा आफैमा कर्णाली प्रदेशको केन्द्रबिन्दु र जब एयरपोर्टबाट पर्यटकहरू चाहिँ बाहिर आउँछन् पहिलो पाइला टेक्ने भनेको वीरेन्द्रनगर नगरपालिकामा हो। त्यस कारणले हामीले चाहिँ चलचित्रका सम्भावनाको कुरा गरिरहेका छौँ। अघि निर्देशक आकाश अधिकारीज्यूले पनि भन्नुभयो होइन, एउटा ठुलो प्रोजेक्ट उहाँले चाहिँ कर्णालीमा गर्न खोजिरहनु भएको छ। यस्ता निर्देशकहरू निर्माताहरूलाई आकर्षण गर्नको लागि पहिलो पाइला चाहिँ वीरेन्द्रनगर नगरपालिका प्रवेशद्वार भएको हुनाले नगरपालिकाको हिसाबले चाहिँ अब आगामी नीतिहरू हजुरका कस्ता हुनेछन् र आगामी दिनमा चाहिँ चलचित्रलाई हेर्ने दृष्टिकोण नगरपालिका कस्तो हुनेछ, छोटो 3 मिनटमा व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू, निकै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। वास्तवमा स्थानीय तह भनेको घर आँगनमा रहेर काम गर्ने एउटा सरकार हो। राज्यका तीन संरचना अनुसार होइन, सबैभन्दा बढी सेवा प्रवाहलाई यसले जोड दिएको छ। नागरिकले स्थानीय तहबाट चुस्त दुरुस्त सेवा प्रवाह लिन पाउनुपर्छ, जहाँ सुशासन, पारदर्शिता र जवाबदेहिता हुनुपर्छ भनिएको छ। सँगसँगै स्थानीय तहलाई निकै महत्त्वपूर्ण जिम्मेवारीहरू पनि छन्। विकासको पूर्वाधारको एउटा जगको रूपमा स्थानीय तहलाई लिइन्छ। मैले के भनेको थिएँ भने म दोस्रो पटक निर्वाचन हुँदै गर्दाखेरि हामीले एउटा पपुलारिटी होइन, नेतृत्व जहिले पनि चुनौती हो, च्यालेन्ज हो। नेतृत्वले गरेका निर्णयहरूको जगमा अबको 10 वर्ष 20 वर्षपछि पनि त्यही जगलाई टेकेर आउने पुस्ताले पनि विकास गर्न सकोस्, त्यसमा हाम्रो ध्यान हुनुपर्छ। अन्यथा जुन जुन कुरा चाहिँ सामाजिक सञ्जालमा बिक्छ त्यही त्यही कुरा नेतृत्वले गर्दै गयो भने त्यसले कहिले पनि आकार ग्रहण गर्दैन। एकचोटिको लागि त्यो निकै रमाइलो हुन्छ, त्यो निकै पपुलर हुन्छ, निकै प्रचार प्रसार हुन्छ र कमै समय क्रमसँगै त्यो उपयोगिताको ह्रास नियम हुन्छ नि, फेरि त्यहाँ लागू हुन्छ र ती कुराहरू ओझेलमा पर्दै जान्छन्। त्यस कारणले हामीले काम गर्दै गर्दाको जगमा आउने पुस्ताले पनि त्यसमा टेकेर त्यसलाई अझ उचाइ दिने गरी हामीले काम गर्नुपर्छ भन्ने विश्वास हामीले राखेका छौँ। वीरेन्द्रनगर नगरपालिका प्रदेशको राजधानी उपत्यका हो। यहाँ आउने हरेक व्यक्तिले के भन्नुहुन्छ, खुसी के लाग्छ भने जुन कल्पना गरेर पहिलोपटक वीरेन्द्रनगर आएँ मैले वास्तवमै छुट्टै देखेँ। फराकिलो बाटो छ हैन, हरेक कुरा प्लानिङमा अगाडि बढिरहेको छ भन्नुहुन्छ भने यहाँ रहेका सम्पदा तपाईँले सुरुमा पनि उठाउनु भएको थियो बुलबुले ताल, सुर्खेत बुलबुल ताल अथवा बुलबुले उद्यान हो, जसको नामाकरण बुलबुल गर्ने पानी भएको सानो तालबाट यो उद्यानको नाम बुलबुले ताल राख्नुपर्छ भनेर सुर्खेत बुलबुले उद्यानलाई तालमा हामीले रूपान्तरण गरेका थियौँ। त्यसको पहिचान हामीले जोगाएर आउने पुस्तालाई पनि दिनुपर्छ भने यहाँ आउने पर्यटकलाई पनि हामीले त्यो दिनुपर्छ। वीरेन्द्रनगर नगरपालिकाले इमान्दारी साथ त्यसको प्रयास गरिरहेको छ। हामीसँग नेपालमै 1 2 3 गनेर गन्दाखेरिको घण्टाघर छ, त्यसलाई पनि हामीले सुन्दर एउटा प्रदेशकै गहनाको रूपमा विकास गर्ने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। हामीसँग ऐतिहासिक धरोहर काँक्री विहार छ, यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रचार गर्न सक्यौँ भने तपाईँको लुम्बिनीसँगै सुर्खेतको काँक्री विहार र मानसरोवर जोड्ने एउटा सर्किट बन्न सक्छ, पर्यटक सर्किट बन्नुपर्छ भनिएको छ भने त्यसमा पनि हाम्रो प्रयासहरू रहेको छ भने यहाँको कला संस्कृति, थारू समुदाय, गुरुङ मगर समुदाय, नेवारी समुदायदेखि लिएर जति पनि समुदायगत सशक्तिकरणहरू गरेर त्यसलाई चाहिँ स्थापित गर्न सकिन्छ, हाम्रो प्रयास छ। र एउटा सानो कुरा समय छुट्टिँदैछ, म तपाईँलाई राख्न चाहन्छु। म गण्डकी अञ्चल भन्ने बित्तिकै कला संस्कृति र दोहोरी गीतमा निकै प्रख्यात र चर्चित भनेर हामीले सुन्छौँ। गण्डकी अञ्चलको स्याङ्जा गएको थिएँ, त्यहाँ सांस्कृतिक कार्यक्रम थियो, दुईटा गीत चाहिँ त्यहाँ बज्यो। एउटा सुर्खेत बुलबुले जाउला भन्ने गीत बज्यो होइन, नाचौला झ्याउरेको भाकैमा भन्ने, खुब मजाले त्यसमा सांस्कृतिक कार्यक्रम भयो। अर्को चाहिँ यो टप्पा लेखबाट मै झरोला जिउलु के अरे जिउली कुहिरो लाउन हो कि के भन्ने एउटा टप्पामा चाहिँ यस्तो राम्रो चाहिँ त्यहाँ सांस्कृतिक कार्यक्रम हुँदा यति प्राउड फिल भयो कि वास्तवमै हाम्रो प्रदेशका रचनाहरू त एउटा दोहोरीकै उद्गम स्थल भन्ने ठाउँमा पनि पहिलो प्राथमिकताको रूपमा चाहिँ बज्न पाउँदा रहेछन् नि, सांस्कृतिक कार्यक्रम हुँदो रहेछ नि। त्यस कारणले सांस्कृतिक सम्पदालाई हामीले पहिचानको रूपमा किन विकास नगर्ने भन्ने कुराहरूलाई पनि नगरपालिकाले लिएको छ। तर नगरपालिका स्थानीय तहका आफ्नै क्षेत्राधिकार छन्, आफ्नो चाहिँ एउटा बाध्यता छ, आफ्ना स्रोत साधन छन्। हामीसँग भएको स्रोत साधनलाई अधिकतमभन्दा अधिकतम प्रयोग गरेर यहाँको सहरी सुन्दरता, यहाँको चाहिँ बढ्दै गरेको जनसङ्ख्या, अहिले पनि तपाईँहरूले हेर्नु भएको छ 1,53,000 यहाँको जनसङ्ख्या, करिब करिब 1,54,000 जनसङ्ख्या सेन्ससमा देखिएको छ भने करिब 4 लाख व्यक्तिहरू यहाँ बस्नुहुन्छ। मोबाइल पपुलेसनको रूपमा यति धेरै जनसङ्ख्या छ। जनसङ्ख्या बढ्दै गर्दाखेरि फुटपाथ व्यवस्थापनको कुरा, पार्कको व्यवस्थापनको कुरा त्यो नगरपालिकाको प्राथमिकतामा बनेको छ। त्यसकारण पर्यटकहरूलाई लोभ्याउने, एक दिन भए पनि सुर्खेतमा बसौँ बसौँ अलि बढाएर 2 दिन पनि बसौँ भन्ने वातावरण बनाउने दायित्व हाम्रो हो भने समग्र प्रदेशलाई नै कसरी व्यवस्थित गर्ने पूर्वाधारको हिसाबमा मलाई अहिले लागेको कुरा के छ भने हामीले प्रदेश सरकारलाई भन्नुपर्दा सुर्खेतबाट हिल्सासम्म अथवा सुर्खेतबाट कम्तीमा रारासम्म जोड्ने बाटो, सडक र मोटर बाटो, अनि ऊर्जाको व्यवस्थापन, जहाँ हरेक ठाउँ ठाउँमा बसेर हामीले चाहिँ लाइभ मार्फत हाम्रा देश विदेशमा रहेका साथीहरूलाई हाम्रो ठाउँ यस्तो छ भनेर चिनाउन सकौँ, त्यो कुरामा अलिकति जोड दिन सक्यौँ भने कर्णाली आफै बन्नेछ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद मेयर साहब। र अहिले अलि पहिला चाहिँ बुलबुले तालबाट सुर्खेत चिनिन्थ्यो भने पछिल्लो चरण चाहिँ यहाँको मेयरज्यूको कामबाट काठमाडौँमा चिनिरहेको अवस्था छ। ज्यादै खुसी लाग्छ। म आफै पनि बागमती सफाइ अभियन्ता हो। हामीले विगत 12 वर्षदेखि राज्यको 1 रुपियाँ नलिकन हामीले भोलिन्टियर क्याम्पेनिङ चलाइरहेछौँ। त्यसको सुरुवातीकर्ता म आफै पनि हो। त्यो बागमतीमा सफा गर्दै गर्दा त्यहाँको मेयरका गतिविधि हेर्दै गर्दा चाहिँ अहिले सुर्खेतको मेयर साहबको नाम पनि त्यहाँ आउने गरिरहेको छ। यो ज्यादै खुसीको कुरा हो। त्यसको लागि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब छोटो दर्शकतिरबाट म दुईजनाबाट, एकजना पुरुष र एकजना महिलाबाट छोटो क्वेसन, उहाँलाई कृपया माइक।
मेरो प्रश्न मान्यज्यू पनि हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ। सबैभन्दा पहिला यो सहआयोजकको भूमिका गुराँस गाउँपालिकाले खेलेर जुन एउटा दुस्साहस गर्यो यो प्रदेश सरकार र नगरपालिका प्रति म गुराँस गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो यत्रो कार्यक्रम चलचित्र राष्ट्रिय चलचित्र महोत्सव यहाँ भइरहँदा त्यो बोर्ड देखेन के वीरेन्द्रनगर नगरपालिकाको आउनु पर्थ्यो कि पर्थेन? प्रदेश सरकारको सदस्य एउटा त्यतिखेर तपाईँ सत्तामै हुनुहुन्थ्यो मान्यज्यू, यो कार्यक्रम गर्दाखेरि यसलाई गर्नुपर्छ भन्ने कुरा हजुरले कतिको त्यो यसलाई प्रमोट गर्ने गर्नुभयो, मेरो एउटा प्रश्न तपाईँलाई त्यो हो। एउटा चलचित्र साहित्य भनेपछि तपाईँहरू यसलाई चाहिँ एकदम हेयको दृष्टिकोणले हेर्नुहुन्छ कि तपाईँलाई एउटा कार्यकर्ता भरण पोषण गर्ने विकास मात्रै विकास हो। अनि यो हाम्रो विद्यार्थीहरू होला अर्को छन्, अब एउटा पाठ्यक्रमका कुरा पनि आएका छन्। मेयर साहबहरूले पनि एउटा यो तपाईँको पाठ्यक्रम नीति बनाइरहँदा अब यो चलचित्र सम्बन्धी रङ्गकर्म कर्मका कुराहरूलाई पनि ल्याएर पढाइको विषयवस्तु बनाउनुपर्छ, त्यो कुरामा ध्यान दिनुभएको छ कि छैन? एउटा आकाशलाई मेरो प्रश्न अर्को छ, त्यो गोरा र लामो बाल पालेको मात्र स्टार हुन्छ सर? यदि त्यसो होइन भने हो, त्यसो भए क्षमतावान मान्छे ल्याउनुको निम्ति हजुरहरूले कसरी पहल गर्नुहुन्छ त्यो कुरा देख्नु पर्छ। तपाईँ जस्तो व्यक्ति अघि नै भनिसक्नु, हामी चाहिँ यहाँ कर्णालीमा एउटा ऊ गर्ने नै भन्नुभएको छ, फिल्मको प्रडक्सन के अरे एउटा चाहिँ ठुलो ऊ गर्ने भन्नुभएको छ। त्यो कुरालाई यहाँका युवाहरूले कसरी लिनुहुन्छ त्यो कुरा चाहिँ म हजुरको मुखबाट सुन्न चाहन्छु।
लिएको छु होइन। र त्यो काठमाडौँकोमा मैले अलिकति भन्न खोजेको के हो भने त्यो बेला कर्णाली डिजिटल कन्क्लेभ जुझ्यो के कार्यक्रममा हामीले मुख्यमन्त्री पनि जाने भन्ने थियो, पर्यटन मन्त्री पनि जाने भन्ने थियो। अनि यहाँ 2 दिनको धेरै राम्रो कार्यक्रम डिजिटल कन्क्लेभ भयो। तर म त्यो कार्यक्रम छोडेर म आफू त्यो कारणले त्यहाँ गएँ होइन। र केही कुराहरू हामीले कमिटमेन्ट पनि गऱ्यौँ, तपाईँहरू सल्लाह दिनुहोस् भन्ने खालले कुरा पनि गऱ्यौँ। र पछि कस्तो भयो भने पोलिटिकल अस्थिरताले गर्दाखेरि अर्थ अब सबै मन्त्रीज्यूहरूले यता राजीनामा दिनुभयो, जस्तो अहिलेको यसमा पनि अलिकति सहभागी हुनु पर्थ्यो। अलि अप्ठ्यारो के भयो होला भने अब यो दिनदिन आइरहेछ नि त, कहाँ हुने के हुने भन्ने खालले पनि अलि असहजता भएको होला। तर यसको अर्थ चाहिँ प्रदेश सरकारले सहयोग नगर्ने भन्ने होइन, अलि यो कारणले अलि असर भएको हो भन्ने कुरा म अलिकति प्रश्न पार्न चाहेको हो। धन्यवाद।
सर्वप्रथम त माननीय ज्यूहरू सबैलाई मेरो नमस्कार छ। म उषा बालबाटिकामा कक्षा 11 मा विज्ञान संकाय लिएर अध्ययन गरिरहेको छु। सर्वप्रथम त म यहाँ पाल्नुभएका माननीय नगरपालिकाको प्रमुख मनमाया भण्डारी ढकालज्यूलाई प्रश्न छ। हामीलाई थाहा छ कि हाम्रो कर्णाली प्रदेश प्राकृतिक, सांस्कृतिक र भौगोलिक हिसाबमा एकदमै सुन्दर छ। हामीलाई थाहा छ यसको सही सदुपयोग हुन सकेको छैन। चलचित्र क्षेत्रलाई हामीले विकास गर्नको लागि सर्वप्रथम त हजुरहरूले हाम्रो नगरपालिकामा गर्नुभएको एउटा नगरपालिकाभित्रको एउटा किताब, नगरपालिकाको विषयलाई लगेर एउटा किताब छुट्याउनु भएको छ, जस्तै पाठ्यक्रम छुट्याउनु भएको छ, त्यस्तै हामीले यो चलचित्रलाई पनि हाम्रो शिक्षा क्षेत्रमा हामीले जोड दिन सक्यौँ भने चाहिँ यसको छिटो विकास हुनसक्छ भन्ने हामीले अपेक्षा लगेका छौँ। धन्यवाद।
र यो क्वेसन सहितको अब समराइज गर्दिनँ म। मेयरज्यूबाट अघि एउटा सानो क्वेसन आएको हुनाले छोटो 1 मिनटमा सक्दिनँ अनुरोध गर्न चाहन्छु। त्यसपछि म प्रदेश माननीयज्यू कहाँ हुनेछु।
धन्यवाद सञ्चालकज्यू। आयोजक सहआयोजकको कुरा गर्नुभएको छ। यत्रो ठुलो कार्यक्रमको चाहिँ आयोजक सहआयोजक बन्ने अवसर गुराँस गाउँपालिकालाई मिलेछ। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा यो हामी फेरि फेरि जोडिनेछौँ भन्न चाहन्छु यो विषयमा। अब पहिलोपटक गुराँसले आँट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब अर्को पटक फेरि हामीले हात बढाउने मौका पायौँ भने हामी पनि समन्वय र सहभागिता जनाउला। यसको लागि आयोजकलाई यति नै भन्न चाहन्छु। स्थानीय पाठ्यक्रम वीरेन्द्रनगर नगरपालिकाले गत सालदेखि पढाउन सुरु गर्यो। हामीले कक्षा 1 देखि 3 सम्म वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्र सम्भावनादेखि लिएर हरेक कुरालाई जोड दिएर सुरु गरेका छौँ भने अब 4, 5, 6 क्लाससम्म यो वर्षदेखि हामी पढाउँदैछौँ। समाजमा यस्ता खालका विविधतालाई जोडेर पक्कै पनि स्थानीय तहले त्यसलाई ध्यान दिनेछ भन्न चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो उषा बालबाटिकाको भाइलाई र स्थानीय तहले नै अब मैले सुरुमा पनि भने अन्तिममा पनि भन्छु, विकास भनेको पूर्वाधार 50% हो भने सामाजिक न्याय, कला, संस्कृति, हाम्रा संस्कारका कुराहरू, हाम्रा सम्पदाहरू चाहिँ 50% हो। त्यस कारणले त्यो सम्पदा संरक्षण गर्न सक्यौँ भने हाम्रो विकास हुन्छ, आर्थिक समृद्धिको बाटो त्यसले खोल्छ भन्ने कुरा बुझाइ हामी सबैको छ। हामी सबैसँगै अगाडि बढौँला भन्दै अहिलेलाई धन्यवाद।
धन्यवाद मेयरज्यू। त्यसै गरी हाम्रो प्रदेश माननीयज्यू, उहाँसँग चाहिँ हामीले पहिला पनि सहकार्य के गरेका थियौँ भने यो पञ्चकोशी एउटा चाहिँ हाम्रो भरतबन्धु थापाले एउटा अभियान थाल्नु भएको थियो, पशुपति टु पञ्चकोशी। सबभन्दा पहिला चाहिँ उहाँले नै त्यो कुरा योगदान दिनुभएको थियो। त्यस कारणले पनि जसले राम्रो इमान्दार काम गरेको छ उसको आवाज चर्को नै हुन्छ।
त्यसमा कुनै दुविधा छैन होइन। त्यसमा हामीलाई गर्व पनि लाग्छ। उहाँले धेरै किताब प्रकाशनदेखि लिएर धेरै उदाहरणीय काम गर्नुभएको हुनाले उहाँले प्रतिवाद गर्नु त्यसलाई स्वाभाविकै हो। र भर्खरै मात्र छोटो क्वेसन आएको छ र अब समराइज गरेर टुङ्ग्याइदिन म माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण क्वेसन गर्ने साथीहरूलाई धन्यवाद छ। म अहिले प्रदेश सरकारको प्रतिनिधि नभएको कुरा अघि नै बताएको थिएँ, म प्रदेशको सभाको सदस्य हुँ। त्यो हिसाबले दुल्लु भैरवी क्षेत्रमा अहिले स्थानीय पाठ्यक्रम हाम्रो संस्कृति हाम्रो परम्परा मेरै इनिसिएसन लागू भएको छ र हामीले यहाँ बस्दै गर्दा छलफल गर्दै गर्दा छोटो छोटो भन्नुभन्दा पनि म एउटा सानो मात्रै कुरा भन्छु। अहिले मानसरोवरदेखि सरयुसम्म, अयोध्यादेखि हामीले मानसरोवरसम्म जोड्ने कुरा जुन एउटा मात्रै जीवित नदी छ, जसलाई हामीले वर्ल्ड हेरिटेजको रूपमा लिन सक्छौँ, कर्णाली नदी। यो कर्णालीले जोडिएका सभ्यताहरूलाई मात्रै जोडेर कैलाश मानसरोवरदेखि राम अयोध्याको मन्दिरसम्मकोलाई एउटा स्टोरी बनाउन सक्यौँ र त्यो नदी किनारका त्यो नदीसँग धेरै सहायक नदीहरू मिलेका छन्। त्यो सहायक नदीहरूको भएको जीवन र त्यो हिस्टोरिकल कुरालाई जोडेर एउटा अमूर्त खालको एउटा राम्रो खालको डकुमेन्ट्री बनायौँ अथवा राम्रो खालको फिल्म बनायौँ भने त्यो तिब्बतका लागि पनि त्यो फिल्म यतातिर हेर्नुभयो भने हाम्रो नेपालको लागि पनि भारतको लागि त्रिदेशीय फिल्म हुनसक्छ। त्यसको सम्भावना भनेको यही कर्णाली प्रदेश हो। त्यसका लागि प्रदेश सरकारले फेरि तपाईँले लगानी गर्नुपर्छ भनेर हामी पनि तपाईँहरूसँगै गएर घचघच्याउने प्रतिबद्धता गर्न चाहन्छु। र सँगै अर्को छोटो मेरो कुरा कहाँनिर हो भने अहिले हाम्रो मनाङ मुस्ताङ गइरहेछौँ, मुस्ताङदेखि डोल्पा जोड्न 100 किलोमिटरको बाटो हो, त्यो मध्ये 5 किलोमिटर मात्रै खन्न बाँकी छ।
अब छोट्याउँ
उता मुस्ताङमा जाँदै गर्दा डकुमेन्ट्री छायाङ्कन गर्दै गर्दा 5 किलोमिटर हिँड्न सक्दैनौँ भन्ने कुरा गर्दै गर्दा कतै हामी पनि अल्छी भयौँ कि कतै हामी पनि चलन चल्तीमा हिँड्यौँ कि भन्ने कुरा मात्रै राख्न चाहन्छु। र प्रदेशले गर्ने यो कला संस्कृति साहित्य र चलचित्र विशेष गरेर रङ्गकर्मका विकासका लागि म प्रतिबद्ध रहने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीयज्यू। अब हाम्रो आकाश अधिकारीज्यूबाट छोटो जनप्रतिनिधिसँग उहाँको केही कुराहरू पनि छन् र अब छोटो रूपमा आफ्नो 2 मिनटमा विचार राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मलाई चाहिँ लागेको के भने पहिला त उहाँको प्रश्नको जवाब दिइहालौँ। यो हलभित्र जतिजना छौँ नि सायद एक अर्कोको एक अर्कोसँग अनुहार मिल्दैन हो, तर यो समाजको यो क्षेत्रको त हामी सबै एउटा एउटा पात्र हो नि त। त्यसकारणले सिनेमा पनि त्यही हो। सिनेमामा कुनै कपाल पालेको ह्यान्डसम त्यो मात्रै हिरो हुन्छ भन्नु छैन। जस्तो समाजको पात्र हो त्यसलाई हामीले चित्राङ्कन गर्ने हो। त्यो तपाईँहरू सबै भाइ बहिनी सबैलाई welcome छ फिल्म इन्डस्ट्रीमा आउनको लागि र तपाईँहरूको प्रतिभा देखाउनको लागि यति धेरै सोसल मिडियाहरू छन्, ती सोसल मिडिया मार्फत आफ्नो उत्कृष्ट र स्वच्छ प्रतिभा देखाउनुहोस्, हामी तपाईँहरूलाई welcome गर्न तयार छौँ। अर्को कुरा मैले देखेको के भन्दाखेरि 3 स्तरको सरकार छ, स्थानीय स्तरको सरकार, प्रदेश र सङ्घीय सरकार। यहाँ के देखिएको छ भने एउटा स्थानीय स्तर सरकारको भित्र मैले रिसर्च गर्दै हिँड्दाखेरि भेटेको कुरा है यो, त्यहाँभित्र एउटा नगरपालिकाभित्र कति वडा छ, त्यो वडाको भित्रभित्र पनि प्रतिस्पर्धा छ कि एउटा सानो पोखरी छ भने त्यो मेरो पर्यटन प्रवर्धन भनेर खर्च गरिन्छ त्यसमा, त्यो मात्रै पोखरी हेर्न किन आउँछ पर्यटन? त्यस कारणले सिङ्गो नगरपालिकाको भित्रको जहाँ इम्पोर्टेन्ट कुरा छ त्यसलाई खर्च गरेर अझै त्योभन्दा माथि बनाऊँ न, त्यो एउटा हेर्न आइदियो भने त सिङ्गो नगरपालिकाभित्र छिर्यो नि त। त्यस कारणले मैले देखेको धेरै ठाउँमा गएँ, मेरोमा यहाँ एउटा पोखरी छ आकाशजी आइदिनु न, हेरिदिनुहोस्, सुटिङ गरिदिनुहोस्। अर्को भन्छ यहाँ एउटा यस्तो खालको घुमाउने घर छ, हामीले यहाँ यति खर्च गरेर बनाएको छौँ, हेरिदिनुहोस् भन्छ। त्यो मात्रको लागि त सिनेमा आउँदैन। त्यस कारणले सिङ्गो के अरे महानगरपालिका होस् या नगरपालिका होस्, सिङ्गो त्योभित्र एउटा राम्रो चिज बन्नु हो भने हामी आइहाल्छौँ, त्यो चिजलाई खिच्नको लागि हामी आउँछौँ। अर्को कुरा अघि राराको कुरा आयो, मैले पनि यो जुन लकडाउनको बेलामा एकदमै लामो समय लकडाउन भएपछि कहाँ जाने भनेर बसेपछि मैले लकडाउन खुल्ने बित्तिकै सानो क्रु लिएर म रारा पुगेँ सुटिङ गर्नको लागि पुगेँ। मैले मायामा ईर्ष्याको नजर भन्ने एउटा गीत मैले त्यहीँ छायाङ्कन गरेँ रारामा, नेपाल आर्मीले मलाई सपोर्ट गरे, मैले छायाङ्कन गरेँ। त्यहाँ मैले समस्या के देखेँ, सही हो उहाँले भन्नु कुरा, मेरो मनमा लागेको कुरा चक्रजीले राखिदिनु भयो, जुन कि त्यो जुन पिलरहरू बनेको छ please as soon as possible त्यसलाई हटाएर त्यहाँ त्यत्र पाइन ट्रीहरू छ त्यसलाई बरु पर्मिसन, लडेका रुखहरूलाई पर्मिसन लिएर त्यसलाई कटिङ गरेर त्यसको राम्रो खालको ब्युटी भ्यू पोइन्ट त्यहाँ बनाइदियौँ भने त्यसको अर्कै सौन्दर्य आउँछ होला। त्यही भएर त्यो कङ्क्रिटको लागि चाहिँ हटाइदिनु पर्छ होला, त्यो एउटा त्यो लागेको। र अर्को कुरा चलचित्र क्षेत्र, मैले के भने नि हजुरहरूले जे कुरा राख्नु भएको छ त्यसलाई अन्यथा नलिनु होला, साह्रै राम्रो कुराहरू आयो, तर त्यो इन्फर्मेसन त म गुगलबाट पनि विकिपिडियाबाट नै पाउन सक्छु कि रारामा के अरे कर्णालीमा के के छ भनेर। हामी के गरौँ भन्दाखेरि त्यो भएका चिजलाई सेल गरौँ। भएका चिज सेल गर्नको लागि आज यो कार्यक्रम यहाँ राखिएको हो। त्यो चिज सेल गर्नको लागि के गरौँ त भन्दाखेरि कसरी उनीहरूलाई लिएर आएर जोइन्ट गर्ने, जोइन्ट गरेपछि एउटा चलचित्र अस्ति उचाइ भन्ने चलचित्र 21 दिन सुटिङ गर्दाखेरि 13 करोड आइसी खर्च गर्यो नेपालमा। त्यो 13 करोड आइसी जहाँ गएर सुटिङ गर्यो त्यहाँको स्थानीयले त राहत भयो नि, राज्यले मात्रै नभएर स्थानीयका त्यहाँका लोकल बासिन्दालाई समेत त्यो पैसा पुग्यो नि त। 13 करोड आइसी त नेपालभित्रै हो नि। त्यस कारणले कुनै पनि एउटा ठाउँमा हामी यदि कर्णालीमा छिर्छौँ भने कुनै पनि नगरपालिकामा जाओस् या कुनै पनि स्थानमा जाओस्, तर त्यो चिज कर्णालीभित्र त्यो आर्थिक पाटो पनि भित्रिएको हुन्छ। त्यसकारण तपाईँहरूले सानो एउटा सुलभ वे आउट गरिदिनु भयो भने, मैले भनिहालेँ, अब म यो मिडियाको अगाडि एनाउन्स गर्न खोजेँ होइन, अहिले भर्खर मलाई यहाँ टेक्स्ट आइरहेको छ, हुनसक्छ म अर्को महिनामा विवेक ओबरायहरू सुटिङ गर्न आउँदैछन्, त्यसको लागि मलाई सबै ठाउँ मिलाइदियो भनिरहेछ होइन। मैले भनेको मतलब कि धेरै साथीहरूसँग हाम्रो कनेक्सन छ, त्यसलाई लिएर आएर हामी गरौँ। त्यसले गर्दाखेरि कर्णालीलाई पनि मेरो प्रायोरिटीको प्रदेश हो यो। यसको लागि अहिले पनि हजुर त्यहाँ हुनुहुन्छ कर्णाली सरकारमा अहिले हेर्नुभयो भने 2000 के अरे यो के अरे उसमा 22मा मैले लिएर आएर पेस गरेको मेरो फाइलै अहिले पनि मन्त्रालयभित्र होला। म खुदै आएर मुख्यमन्त्रीज्यूलाई र पर्यटन मन्त्रीज्यूलाई भेटेर मैले फाइल पेस गरेको थिएँ, म यो यो गर्न जान्छु भनेर, तर त्यो चिज त्यहीँ थन्किए। त्यसले गर्दाखेरि पोलिसी बनाउनेमा तपाईँहरूले हेरिदिनुहोस्, स्थानीय लेभलबाट बाटो खोलिदिनुहोस्, प्रदेश सांसदज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि बाटो खोलिदिनुहोस्, हामी आउन तयार छौँ र कर्णालीलाई प्रमोसन गरौँ। Thank you so much.
धन्यवाद निर्देशक निर्माता आकाश अधिकारीज्यू। र अब सभापतिज्यूलाई यो कार्यक्रम सेसनको समापन गरिदिन अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण यो महत्त्वपूर्ण विचारको लागि सम्पूर्ण सहभागी प्यानलिस्टज्यूहरूलाई हार्दिक आभार प्रकट गर्दै, समय अलिकति घर्किएको हुनाले अर्को सेसन छ, त्यो छोटो सेसनपछि हामी गजल सुन्नेछौँ र फिल्म हेर्नेछौँ। यो सेसन यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।